You doing? Bhima sis चाहिँ हाम्रो फ्रान्सबाट हो। गणेश ब्रो चाहिँ कहाँबाट हो? राज ब्रदर, गणेश बस्नेत, ए गणेश बस्नेत, गणेश थापा, दुईजना गणेश हुनुहुँदो रहेछ है। Thank you so much for joining again, everyone. Like, if you could turn the camera on, that would be amazing. यसो क्यामेरा अन भयो भने चाहिँ हजुरहरूको अनुहार पनि यसो हेर्न पाउँथेँ नि है। एनिवेज, आजको यो जुन मिटिङ छ नि, त्यो मिटिङ भनौँ न, यो चाहिँ क्युएनए हो, एक्सक्लुसिभ क्युएनए, किनभने धेरैजनाले चाहिँ हुन्छ नि यो बिजनेसको बारेमा सोध्दै हुनुहुन्छ होइन। धेरैजनाले चाहिँ अझै मैले बुझेको छैन, अझै अझै इन्फर्मेसन दिनु न भन्नेहरू धेरै हुनुहुन्छ। त्यही भएर चाहिँ मैले हुन्छ नि कल चाहिँ होस्ट गरेको हो है। And I'm so glad you guys are here again. Welcome everyone है। Little bit about me, यदि तपाईँहरूले मलाई चिन्नु भएको छैन भने मेरो नाम चाहिँ कमला हो। हो, नो साउन्ड। कसैले मेरो साउन्ड सुनिराख्नु भएको छ कि छैन? मेरो साउन्ड आइरहेको छैन? ओ ओ हेलो, आएको छ। Okay, I think it's on your side then, brother. Again, thank you so much. I think it's on your side. तपाईँको भोल्युमहरू डाउन भएको छ कि एकचोटि चेक गर्नु होला। बहुत sis, hello hello, thank you so much. Awesome. Okay, anyways, welcome everyone. सबैजनालाई चाहिँ एकदम स्वागत छ यो कलमा होइन। Again, the reason for this meeting is हुन्छ नि धेरैजनाले चाहिँ यो बिजनेसको बारेमा अझै बुझ्न चाहिराख्नु भएको छ होइन, तर अलिकति क्ल्यारिटी भएको छैन नि त होइन। धेरैजनाले चाहिँ एकचोटि अझै कुरा गरौँ न भन्ने भएको भएर चाहिँ यो स्पेसल कल मैले राखेको हो होइन। अलिकति मेरो इन्ट्रो, यदि तपाईँहरूले मलाई चिन्नु भएको छैन भने चाहिँ मेरो नाम चाहिँ कमला हो, युकेबाट हो, दुईटा बच्चाको आमा हो है। म चाहिँ खासमा स्टाफ नर्स बाई प्रोफेसन हो, तर भए तापनि अहिले चाहिँ म हुन्छ नि मोर यो डिजिटल मार्केटिङ गर्छु, कोचिङ गर्छु, मान्छेहरूलाई कसरी चाहिँ अनलाइनबाट पैसा कमाउने भनेर सिकाउँछु होइन। सो यदि तपाईँहरूलाई पनि अनलाइनबाट पैसा कमाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, यही you are in the right place है। तपाईँहरूको क्वेसन लिनुभन्दा अगाडि मैले चाहिँ हुन्छ नि त्यो कमनली मलाई एकदम आइराख्ने क्वेसनहरू चाहिँ दुई चारवटा चाहिँ लिस्ट बनाएको छु, त्यसको एन्सर भन्छु होइन, त्यसपछि चाहिँ तपाईँहरूको क्वेसन लिनेछु है त। सो धेरै जस्तो क्वेसन आउने मलाई भनेको चाहिँ होइन, यो डिजिटल मार्केटिङ त भन्नुहुन्छ, के हो त यो डिजिटल मार्केटिङ होइन, कसरी गर्ने त भनेर धेरै हुनुहुन्छ होइन। डिजिटल मार्केटिङ बिजनेस भनेको त्यस्तो कम्प्लिकेटेड बिजनेस मोडल होइन कि अनेस्टली भन्दा होइन, धेरैजनाले चाहिँ अलिक कम्प्लिकेटेड पारेर राख्नु भएको छ चाहिने भन्दा है। डिजिटल मार्केटिङ बिजनेस भनेको चाहिँ हामीले चाहिँ डिजिटली भनेपछि हुन्छ नि अनलाइन क्या, अनलाइनबाट होइन यस्तो सोसियल मिडियाहरूमा चाहिँ आफ्नो बिजनेसको चाहिँ एडभर्टाइजिङ मार्केटिङ गरेर चाहिँ पैसा कमाउने बिजनेस हो क्या है। अब हामीले अनलाइन सपिङ गर्छौँ नि जसरी होइन, अनलाइनमा त सपिङ नगर्ने अहिले खासै धेरैजना हुनुहुन्न होला होइन। त्यो अनलाइनमा सपिङ गर्दा कसै न कसैले बेचिरहेछ नि त होइन। त्यो के गरिरहेछ भन्दा उनीहरूले चाहिँ डिजिटली आफ्नो प्रडक्टहरू होइन, आफ्नो सामानहरूको चाहिँ मार्केटिङ गर्दैछन् होइन। अनि हामीलाई जसलाई चाहिन्छ हामी चाहिँ उनीहरूको वेबसाइटहरूमा गएर होइन, अथवा उनीहरूको हुन्छ नि अब धेरै त वेबसाइटै भनौँ न होइन, वेबसाइटहरूमा गएर आफूलाई जे चाहियो त्यो किनौँ होइन। So they are doing digital marketing and we are buyers है। भनेपछि अनलाइन बिजनेस चलिरहेछ नि त होइन। हो, अनलाइन बिजनेस गर्ने नै डिजिटल मार्केटिङ हो क्या। अब कसरी गर्ने भनेको एन्सर चाहिँ what I would say is like धेरै वेज छ क्या है, डिजिटल मार्केटिङ बिजनेस गर्ने वेजहरू धेरै छन् क्या है। अब त्यो चाहिँ अब सबभन्दा होइन, सबभन्दा बिगिनर फ्रेन्डली है, सबभन्दा सजिलो फ्रीमा गर्न मिल्ने भनेको चाहिँ सोसियल मिडिया हो क्या है। अब त्यो सोसियल मिडियामा गर्ने के भन्दा चाहिँ कन्टेन्ट क्रिएसनहरू गर्ने हो क्या। अब धेरैजनाले चाहिँ कन्टेन्ट क्रिएसन भन्दा साथ तर्सिनुहुन्छ होइन। सिरियसली भनेको कन्टेन्ट क्रिएसन भनेको त्यस्तो डर लाग्ने कुरा चाहिँ होइन क्या है। हामीले कन्टेन्ट क्रिएसन चाहिँ हुन्छ नि थाहा नभइकन दिनदिनै जस्तै गरेर हुन्छ धेरैजनाले होइन। अब हामी कहीँ घुम्न जाँदा फोटोहरू राख्छौँ होइन, अब कहीँ अब रमाइलो गर्दा नाच्छौँ, त्यो भिडियोहरू राख्छौँ, त्यो सबै कन्टेन्ट क्रिएसन नै। डिफ्रेन्स के छ त भन्दा चाहिँ त्यो कन्टेन्ट क्रिएसन गरेर तपाईँले पैसा चाहिँ बनाउनुहुन्न, because that's more for fun है। अब तपाईँले डिजिटल मार्केटिङ बिजनेस गर्ने बेला चाहिँ होइन, तपाईँले अब कुनै न कुनै सामान बेच्नु पऱ्यो नि त होइन, हो त्यो सामान रिलेटेड कुरा चाहिँ तपाईँले राख्नु पऱ्यो क्या है। अब त्यो सामानको मात्रै कुरा नगरिकन होइन, त्यो सामानको त्यो के अरे बेनिफिट्सहरू क्या है, त्यसले चाहिँ होइन त्यो सामानले चाहिँ कसको चाहिँ प्रब्लम सल्भ गर्छ त पहिला त्यो मान्छे चिन्नु पऱ्यो होइन, त्यो मान्छेहरू को हो त्यो थाहा पाउनु पऱ्यो। त्यो थाहा पाइसकेपछि होइन उहाँहरूको प्रब्लम चाहिँ तपाईँसँग भएको त्यो प्रडक्ट सर्भिसेसले कसरी चाहिँ सल्भ गर्छ होइन, हो त्यस्तो टाइपको कन्टेन्ट चाहिँ बनाउन पर्यो क्या है। त्यति बनायो भने होइन you get the clients है। अब सबै स्टेप बाई स्टेप के गर्ने कसो गर्ने त्यो त अब सिकेर थाहा पाउँछ होइन, कसैले पनि नसिकिकन यत्तिकै जानेको कुराहरू चाहिँ हुँदैन होइन। So you need to learn how to do it है। अब त्यसको लागि मैले हाम्रोमा नेपाली कम्युनिटी जोइन के अरे होस्ट गरेको छु। यदि तपाईँले जोइन गर्नु भएको छैन भने make sure to join it. त्यहाँ चाहिँ तपाईँले बेसिक इन्फर्मेसनहरू सबै पाउनुहुनेछ होइन। डिजिटल मार्केटिङको मिनी कोर्स पनि मैले बनाउँदैछु होइन, त्यो मिनी कोर्सको एक्सेस पनि पाउनुहुनेछ होइन। So you know what this is है। प्लस मैले 90 डे च्यालेन्ज पनि गरिरहेको छु तपाईँहरूलाई हुन्छ नि, एकदम बेसिकदेखि क्या, एकदम फाउन्डेसन बिल्ड गर्नेदेखि लिएर हुन्छ नि सबै कुरा चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ है। So make sure to join it. मलाई मेसेज पठाउनु होला यदि तपाईँले कहाँबाट जोइन गर्ने भनेर थाहा छैन भने है। So I think that's first question होइन। यो के अरे कसरी गर्ने भन्दा चाहिँ सोसियल मिडियाहरू युज गर्दा हुन्छ, वेबसाइटहरू मात्र बनाएर गर्नेहरू पनि छन् होइन, पेड एड गर्नु मिल्छ होइन, पैसा तिरेर एडभर्टाइज गर्नु मिल्छ। तर अनेस्टली भन्दा चाहिँ नयाँ हुँदा चाहिँ होइन, यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने फ्रीमा गर्न सिकेको चाहिँ राम्रो क्या। एउटा चाहिँ बजेटलाई राम्रो हुन्छ भने अर्को चाहिँ तपाईँको ब्रान्ड बिल्ड हुन्छ क्या। मान्छेहरूलाई तपाईँले चिन्छ होइन, तपाईँलाई विश्वास गर्छ, लाइक गर्छ होइन। जब मान्छेहरूको विश्वास तपाईँले जित्नुहुन्छ नि त्यो बेला चाहिँ मान्छेहरूले तपाईँसँग बिजनेस गर्छ क्या है। त्यही भएर लाइक साँच्चै भन्दा चाहिँ सोसियल मिडिया त्यसको लागि एकदम स्ट्रङ, एकदम पावरफुल छ है। वेबसाइटहरूमा गर्नु मिल्छ, अघि मैले भने जस्तै इमेलबाट मात्रै बिजनेस गर्नेहरू पनि धेरै छन् क्या है। यो हुन्छ नि डिजिटल मार्केटिङ अथवा एफिलिएट मार्केटिङ, यो अनलाइन बिजनेस होइन, इमेलबाट मात्रै पनि गर्न मिल्छ है। नमिल्ने चाहिँ होइन, तर इमेलबाट गऱ्यो भने चाहिँ you have to spend more money होइन। सोलो एड्स भनेर तपाईँले चाहिँ हुन्छ नि त्यो इमेल लिस्टहरू किनेर है आफ्नो बिजनेस चाहिँ को एडभर्टाइज गर्ने, त्यो पनि एकदम पपुलर बिजनेस मोडल हो। तर साँच्चै नै इफेक्टिभली गर्ने हो, लिमिटेड त्यो के भन्छ बजेट हुन्छ नि, बजेट राम्रोसँग कन्ट्रोल गर्ने हो भने चाहिँ सोसियल मिडिया, वेबसाइट र इमेल त्यो तिनटैको होइन राम्रोसँग युटिलाइज गर्नुभयो भने you make more money क्या है। सोसियल मिडियामा तपाईँले एडभर्टाइज I mean त्यो कन्टेन्ट क्रिएसन गर्नुभयो होइन, वेबसाइटहरू त्यसमा लिङ्क हुन्छ नि होइन, लिङ्कमा राख्यो, मान्छेहरू तपाईँको सोसियल मिडियाबाट लिङ्कमा जान्छन्, त्यहाँ चाहिँ इमेल एड्रेस होइन एउटा इमेल अटो रेस्पोन्डर भनेर राख्यो होइन, त्यो इमेल चाहिँ तपाईँको त्यो हुन्छ नि त्यो इमेल अटो रेस्पोन्डरमा लिस्ट बिल्ड गर्दै जान्छ, then you can do email marketing. त्यस्तो गऱ्यो भने चाहिँ धेरै इफेक्टिभ क्या होइन, धेरै इफेक्टिभ हुन्छ है। So that's question one. Second question धेरै आउने कुरा चाहिँ के हो भन्दा चाहिँ होइन, इन्भेस्टमेन्ट गर्नुपर्छ कि पर्दैन है। Like I get this question a lot, पैसा तिर्नुपर्छ कि पर्दैन है। अब यसको आन्सर चाहिँ कस्तो छ भन्दा चाहिँ होइन, you can do it either, फ्रीमा पनि गर्नु मिल्छ क्या अनेस्टली भन्दा है। सिरियसली भन्दा चाहिँ यो online business, digital marketing, affiliate marketing गर्नको लागि होइन तपाईँले पैसै तिर्नुपर्छ भन्ने चाहिँ एब्सोल्युटली होइन। तर फ्रीमा गर्नको लागि तपाईँसँग ब्याकग्राउन्ड के छ त होइन, अलरेडी तपाईँसँग स्किल सेटहरू छ, तपाईँसँग आइडिया नलेज छ भने चाहिँ, अथवा तपाईँ चाहिँ एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ हुन्छ नि, फ्री रिसोर्सेसले पनि आफै पनि गर्न सक्नुहुन्छ भने चाहिँ it's okay है। तर धेरैजनासँग एउटा त टाइम हुँदैन आफैले त्यो सबै फिगर आउट गर्नको लागि होइन। एउटा चाहिँ धेरै मान्छेहरूलाई त्यो ट्रेनिङ दिँदा त थाहा हुँदैन होइन, we still need coaching भनेपछि फ्रीबाट गर्नु चाहिँ I would not advise unless like you know again like तपाईँसँग अलरेडी केही अब ब्याकग्राउन्ड होइन त्यो एक्सपिरियन्सहरू छ भने चाहिँ ठिक छ है। फ्रीमा सिक्न तपाईँलाई चाहिँ हुन्छ इन्ट्रेस्ट छ भने there lots of places like युट्युबमा जान सक्नुहुन्छ, च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ होइन, अथवा गुगलमा सोध्न सक्नुहुन्छ होइन, but it takes lots of time and effort होइन। त्यही भएर चाहिँ फ्रीमा चाहिँ I would not recommend anyone होइन। अब साँच्चै नै सिक्ने हो गर्ने हो बिजनेस भने चाहिँ I would highly recommend you to invest है। अलिकति पैसा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ ब्लु प्रिन्ट होइन, एउटा रोड म्यापको लागि क्या है। किनभने नसिकिकन संसारमा केही पनि हुँदैन क्या है। तपाईँ अहिले जहाँ हुनुहुन्छ र जहाँ जानलाई चाहिराख्नु भएको छ त्यो डिफ्रेन्स भनेको के हो भन्दा चाहिँ स्किल सेटको हो क्या है। त्यही भएर त्यो स्किल सेट तपाईँले सिक्नुभयो प्रुभन स्ट्राटेजीहरूबाट होइन, जसले यो बिजनेस गरिरहेछ नि होइन उनीहरूको थ्रु नै तपाईँले सबै कुरा जान्नुभयो भने चाहिँ that be amazing नि त होइन। तपाईँले चाहिँ उनीहरूको हुन्छ नि वर्षौँको होइन हार्डवर्क होइन एक उसमा अलिकति इन्भेस्ट गरेर सबै कुरा डाइरेक्टली लिन सक्नुहुन्छ क्या है। त्यही भएर I would say like you need investment होइन। अगेन इन्भेस्टमेन्ट भन्दैमा अरू अरू business model like physical business गरे जस्तो लाखौँ लाख चाहिँ पर्दैन होइन। अब मैले जुन बिजनेस गरिरहेको छु नि होइन, मैले जुन बिजनेस गरिरहेको छु त्यो बिजनेसमा चाहिँ तपाईँले हुन्छ नि वान टाइम इन्भेस्टमेन्ट गर्नुभयो भने होइन त्यो स्टेप बाई स्टेप ट्रेनिङ पाउनु सँगसँगै होइन तपाईँले लाइभ इन्ट्रेक्टिभ कोचिङ पाउनुहुन्छ होइन, तपाईँले चारवटा प्रडक्टहरूको मार्केट रिसेल राइट्स पनि पाउँछ क्या है। त्यो मार्केट रिसेल राइट्स भनेको के हो भन्दा चाहिँ अब धेरैलाई थाहा हुँदैन होइन। मार्केट रिसेल राइट्स प्रडक्ट भनेको चाहिँ एकचोटि तपाईँले किनेपछि नि होइन, त्यो आफूले नबनाएको प्रडक्टहरूमा चाहिँ है तपाईँले चाहिँ 100% प्रफिट लिएर चाहिँ बेच्ने कम्पनीले राइट्स दिन्छ क्या है। अनि कम्पनीले चाहिँ कसरी प्रफिट पाउँछ भन्दा चाहिँ they make money from the website होइन। उनीहरूले चाहिँ तपाईँलाई डन फर you system दिन्छ क्या है। Why is it important भन्दा चाहिँ अब धेरै जस्तो मान्छेहरू तपाईँहरू पनि म जस्तै हुनुहुन्छ, कम्प्युटर स्किलहरू आउँदैन, टेक्निकल कुराहरू आउँदैन भने that's a bonus है, किनभने हामीलाई धेरै टाउको दुखाउनु परेन नि त होइन। त्यो अलिकति आफ्नो इन्फर्मेसन मात्र जोड्यो भने त्यो टेक्निकल अरू सबै कुरा चाहिँ गरिसकेको हुन्छ क्या है। भनेपछि it's win win for both of us क्या है। त्यही भएर लाइक मैले जुन गरिरहेको छु त्यसमा चाहिँ तपाईँलाई डन फर you प्रडक्ट्सहरू चारवटा पाउनुहुन्छ, डन फर you system बनाइदिन्छ है। प्लस त्यसमा चाहिँ हुन्छ नि अब त्यही भएर सिक्दै गर्दा पैसा पनि कमाउन सक्नुहुन्छ क्या है। That's why like if you want to learn from proven strategies होइन, आफू गेस वर्क नगरिकन अँध्यारोमा गोली नहान्ने भए चाहिँ होइन, I highly recommend है एउटा प्रुभन ब्लु प्रिन्टमा चाहिँ इन्भेस्ट गर्नुहोस् भनेर होइन। Doesn't have to be legacy builder program, anything तपाईँलाई अरू अरू थाहा छ भने पनि you can do it. अब मैले आफूले जे गरिरहेको छु होइन, जे मलाई थाहा छ I think त्यही कुराको गर्दा चाहिँ राम्रो होइन, किनभने अलिकति जुन कुरा पनि तपाईँले होइन बेच्ने हो भने चाहिँ you need to know what's in it होइन, त्यो प्रडक्टभित्र के छ है, त्यो प्रडक्टले कसको प्रब्लम सल्भ गर्न सक्छ होइन, त्यो कुरा चाहिँ सबै थाहा पाएर तपाईँले बेच्नुभयो भने है त्यो चाहिँ राम्रो हो क्या है। अब अगेन यो चाहिँ बेच्ने भन्दा पनि इन्भेस्टमेन्टको कुरा हो होइन। सो इन्भेस्टमेन्ट गर्दा चाहिँ अलिकति रिसर्च गर्नुहोस् क्या, what you want होइन, तपाईँले कस्तो टाइपको कोर्स खोजिराख्नु भएको हो, तपाईँलाई कोर्स मात्र भए पुग्छ कि मलाई जस्तै कोचिङ पनि चाहिन्छ कि होइन। सो फाइन्ड आउट होइन। अब मेरो वेबसाइटहरू चेक गर्नु भएको छैन भने make sure to check it out, सबै डिटेल्सहरू छ, see whether you're align with it होइन। हो भने चाहिँ let's go, you can do it होइन, होइन भने चाहिँ it's okay, do more research, अरू अरू कोर्सेसहरू पनि धेरै छ है, and then you can find out होइन। थर्ड क्वेसन भनेको चाहिँ भन्नु है, म च्याट पनि हेर्छु। अमेजिङ। थर्ड क्वेसन मलाई सधैँ आउने भनेको चाहिँ होइन, नेपालबाट गर्न मिल्छ कि मिल्दैन होइन, किनभने नेपालबाट पनि हामीले चाहिँ यो बिजनेसमा इन्ट्रेस्ट देखाउनेहरू धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होइन। अब नेपालको मलाई ठ्याक्क रुल्स एन्ड रेगुलेसन चाहिँ थाहा छैन, तर वाइ गर्न नहुने जस्तो चाहिँ लाग्दैन, किनभने नेपालबाट पनि फ्रिलान्सिङ वर्कहरू गर्नेहरू त धेरै छन् नि त होइन। अब let's say उनीहरूले चाहिँ लेगेसी बिल्डर प्रोग्राम नेपालबाट जोइन गरे पनि it's like joining online university होइन, अनलाइन युनिभर्सिटी जोइन गरे जस्तै हो क्या त्यो डिजिटल मार्केटिङ बिजनेस सिक्नको लागि होइन। हो त्यही भएर उहाँहरूले पनि जोइन गरेर होइन यहाँबाट त्यो स्किलहरू सिक्न सक्नुहुन्छ र सिक्दा सिक्दै पैसा पनि कमाउन सक्नुहुन्छ है। अब विथ रिगार्ड्स टु कसरी चाहिँ पैसा आफ्नो ब्याङ्कमा ल्याउने भन्ने कुरा चाहिँ होइन, अब हाम्रो चाहिँ अब तपाईँहरू विदेशमा हुनुहुन्छ भने चाहिँ होइन, लाइक we have PayPal, हामीसँग पेपाल छ, स्ट्राइप छ, स्क्वायर छ होइन, वाइज छ होइन, लाइक त्योबाट चाहिँ होइन हामीले चाहिँ इन्टरनेसनली होइन आफ्नो ब्याङ्कमा चाहिँ पैसा सिधै ल्याउन सक्छ है। तर नेपालमा भयो भने चाहिँ त्यस्तो पेमेन्ट गेटवेहरू छैन है। पेमेन्ट गेटवेहरू नभएपछि कसरी गर्ने भन्दा चाहिँ because this product has market resale rights है। मार्केट रिसेल राइट्स भनेको चाहिँ यसमा चाहिँ तपाईँले 100% प्रफिट आफैले लिएर गर्ने भएको भएर होइन, you can do bank to bank transfer as well होइन, सिधै ब्याङ्कमा ल्याउन सक्नुहुन्छ है। अब तपाईँको अब इन्टरनेसनल क्लाइन्टहरू आउनुभयो भने पनि you can still do it because like हुन्छ नि, म नेपाल के अरे म युकेमा बसिरहेको छु होइन, युकेबाट मैले नेपालमा कसरी पैसा पठाउँछु भन्दा चाहिँ I use third parties होइन। तपाईँहरूले अब क्लाइन्टहरू पाउनुभयो भने अहिले त एकदम इजी छ नि त होइन, लाइक रेमिटली रे होइन, के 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 वर्ल्ड रेमिटली रे के के कति धेरै छ नि त। From that like you can directly transfer your money to someone else होइन, नेपालको ब्याङ्कमा सिधै ट्रान्सफर गर्न मिल्छ नि त होइन। So there is a way है, त्यो बाटो चाहिँ छ भनौँ न। अनि पछि गएर उनीहरूले चाहिँ स्किल सिकिसकेपछि होइन, if they decide not to sell resale के अरे त्यो रिसेल राइट्स प्रडक्ट्सहरू, that is okay because आफैले पनि हुन्छ नि आफ्नै कोर्स बनाउँछु भन्दा पनि you will learn from the blueprint होइन, अरू अरू एफिलिएट मार्केटिङ गर्छु भन्दा पनि you will learn from the blueprint होइन। त्यही भएर नेपालबाट पनि गर्नु मिल्छ है। I think that's what my answer would be होइन। नेपालबाट एक दुईजना गर्ने पनि हुनुहुन्छ होइन, so you have that choice as well है। थर्ड कुरा भनेको चाहिँ होइन, धेरैले सोध्ने भनेको चाहिँ होइन, यो डिजिटल मार्केटिङ बिजनेस भनेको नि होइन कोर्स किनेर कोर्स मात्रै रिसेल गर्ने हो भनेर सोध्नेहरू पनि धेरै हुनुहुन्छ क्या है। And I know why people say that, किनभने धेरैजनाले चाहिँ कोर्स किन्नुहुन्छ अनि त्यसपछि कोर्सकै कुराहरू गर्नुहुन्छ होइन, कोर्स नै रिसेल गर्छन् है। बट डिजिटल मार्केटिङ साँच्चै भन्दा चाहिँ होइन कोर्स किनेर कोर्स मात्र रिसेल गर्ने चाहिँ होइन क्या है।
त्यो चाहिँ बिल्कुलै होइन कि है। यहाँ चाहिँ अब कस्तो छ भने धेरै जस्तो आफ्नो अलरेडी बिजनेस, एक्जिस्टिङ बिजनेस भएको मान्छेहरूले पनि होइन यो लेगेसी बिल्डर प्रोग्राम, यस्तो डिजिटल मार्केटिङ प्रोग्रामहरू जोइन गर्छन् क्या है। किन जोइन गर्छन् भन्दा चाहिँ होइन, मेन भनेको चाहिँ यो कोर्सेसहरूले तपाईँलाई के सिकाउँछ भन्दा चाहिँ यो कोर्सेसहरूले चाहिँ तपाईँलाई मार्केटिङ कसरी गर्ने होइन, आफ्नो बिजनेसमा कस्टमरहरूलाई चाहिँ कसरी ल्याउने त्यो सिकाउने हो क्या है। किनभने at the end of the day तपाईँको जेसुकै बिजनेस होस् क्या, रियली डजन्ट म्याटर होइन, जुनसुकै बिजनेस भए पनि होइन तपाईँलाई के चाहिन्छ भन्दा चाहिँ you need customers होइन, कस्टमर नभइकन तपाईँको बिजनेस चल्दैन है। त्यही भएर यस्तो डिजिटल कोर्सेसहरूमा चाहिँ तपाईँलाई यो सोसियल मिडियाबाट होइन, वेबसाइटबाट, अटोमेसन सिस्टमबाट कसरी बिजनेसहरू के अरे क्लाइन्टहरू बिजनेसमा एट्र्याक्ट गर्ने, एट्र्याक्सन मार्केटिङ तपाईँले सिक्ने चाहिँ त्यो हो क्या है। त्यही भएर तपाईँले चाहिँ यो कोर्स किनेर कोर्स रिसेल गर्नै पर्छ भन्ने चाहिँ छैन क्या है। But you have a choice क्या होइन, तपाईँले सिक्दै गर्दा त्यो रिसेल गरेर पैसा पनि कमाउन सक्नुहुन्छ क्या है। That's the only thing होइन। अनि अगेन लाइक किन अब धेरै जस्तो कोर्सेसहरूले तपाईँलाई त्यो सबै बिगिनिङदेखि सिकाउँछ भने होइन, तपाईँको धेरै जस्तो अडियन्सहरू जसलाई चाहिँ अनलाइन बिजनेस गर्नु मन छ तर केही पनि आउँदैन भने I think it makes sense to resell it होइन, किनभने उहाँहरूले पनि प्रुभेन स्ट्राटेजीबाट सिक्न सक्नुहुन्छ नि त होइन। I think that's my हुन्छ नि, I think that's why I love reselling क्या। त्यो हुन्छ नि एउटा चाहिँ मैले नबनाएको प्रडक्टमा होइन 100% प्रफिट पाउँछु भने why not होइन। सेकेन्ड भनेको चाहिँ अब बिजनेस गर्ने बिजनेस गर्ने त भन्नुहुन्छ, but if you don't know how to do it, it's better to learn होइन। सिकेर गर्दा राम्रो नि त। सिकेर गर्नको लागि सबभन्दा राम्रो होइन वे के हो भन्दा चाहिँ लाइक जोइन समथिङ होइन, जोइन लाइक अनलाइन युनिभर्सिटी होइन, कोर्सेसहरू किनेर कोचिङ क्लासहरूमा जानुभयो, एक्टिभली सिक्नुभयो भने then you will learn होइन। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ धेरैले चाहिँ सिक्दै गर्दा पनि पैसा कमाउनुको लागि चाहिँ कोर्सहरू रिसेल गर्ने हो। ह्याभिङ सेइङ that, हाम्रो लेगेसी बिल्डर प्रोग्राममा धेरै धेरै पैसा कमाउनेहरूले रिसेल मात्रै गरेर पनि पैसा कमाउँछन् क्या है। अब it depends on you होइन, तपाईँसँग कति टाइम छ, तपाईँको प्रायोरिटी के हो होइन, it all depends on that होइन। त्यही भएर लाइक किन राइट के अरे एन्ड आन्सर भनेको चाहिँ it's not about course किन्ने र रिसेल मात्रै गर्ने चाहिँ होइन। पछि गएर तपाईँको बिजनेसमा like if you wanna make your own products होइन, आफ्नै प्रडक्ट्स बनाउँछु भन्दा भए पनि you can do it होइन। होइन मलाई आफ्नो प्रडक्ट्सहरू बनाउनु मन छैन, अरू अरू त्यो मन्थली रिकरिङ इन्कमहरू ल्याउँछु भन्दा पनि you have that choice होइन, you learn all that stuff क्या है। अर्को एउटा ब्रदरले सोध्नु भएको चाहिँ होइन, इन्भेस्ट गर्नु चाहिँ मन छ, लस हुने हो कि होइन, इङ्ग्लिस आउँदैन, कस्टमर बनाउन नसक्ने हो कि भनेर चाहिँ होइन सोध्नु भएको थियो कि है। So I thought I will include this one as well, किनभने उहाँ चाहिँ आउन सक्नु भएन and I'm gonna send this replay, that's why I'm answering this है। लस हुने हो कि भन्नाले चाहिँ it depends on you क्या है। लस चाहिँ यो बिजनेसमा कहिले पनि हुँदैन, that's what I love about क्या है। किन लस हुँदैन भन्दा चाहिँ होइन, यो तपाईँले जुन let's say तपाईँले लेगेसी बिल्डर प्रोग्राम किन्नुभयो भने होइन, त्यो जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ नि that's for life होइन। तपाईँले त्यो स्टेप बाई स्टेप ट्रेनिङ जुन पाउनुहुन्छ त्यो एक्सेस तपाईँले लाइफभरि पाउनुहुन्छ होइन। तपाईँले जुन त्यो के भन्छ कोचिङहरू पाउनुहुन्छ that's for life है। तपाईँले हुन्छ नि त्यो चारवटा प्रडक्टहरूको मार्केट रिसेल राइट्स पाउने त्यो पनि लाइफ लङ नै हो क्या है। अब तपाईँले बिटकोइन त्यो क्रिप्टो होइन स्टक मार्केटिङमा भए चाहिँ हुन्छ नि इन्भेस्टमेन्ट गर्यो, अप एन्ड डाउन भइरहेको छ होइन, आफूले वाच गरेन कन्सटेन्टली, अब आफूलाई आउँदैन भने तपाईँको त्यो जुन पैसा छ नि त्यो चाहिँ जान सक्छ क्या, लाइक कम्प्लिटली लस हुनसक्छ है। तर यसमा चाहिँ as long as you don't give up होइन, तपाईँले गिभ अप गर्नु भएन भने you will never lose anything है। प्लस यसमा चाहिँ मार्केट रिसेल राइट्स भएको भएर तपाईँले एउटा मात्रै कस्टमर ल्याउनु भयो भने पनि तपाईँको त्यो इन्भेस्टमेन्ट त सबै ब्याक हुन्छ होइन। त्यसपछिको जति पनि क्लाइन्टहरू तपाईँको बिजनेसमा आउँछ नि होइन, त्यो चाहिँ तपाईँको प्योर प्रफिट हो क्या है। त्यही भएर यसमा लस भन्ने कुरा चाहिँ हुँदैन, there is no loss whatsoever होइन। हामीले सिक्नको लागि, जान्नको लागि होइन, बच्चैदेखि अहिलेसम्म होइन लाखौँ करोडौँ सिध्याएर स्कुलमा होइन मन्थली फी, कलेजहरूमा मन्थली फी तिरेर पनि त हामीले लस भयो भनेनौँ भने होइन, यहाँ त तपाईँले आफ्नो लाइफ ट्रान्सफर्मेसन गर्ने स्किलहरू पाउनुहुन्छ क्या है। So you will never lose it होइन। Again it's all depend on your mindset हो क्या है, त्यो माइन्डसेटको कुरा हो होइन। इन्भेस्टमेन्ट भनेपछि सबैजनालाई डर लाग्छ है, तर having saying that I think this would be the best investment you can do it for yourself होइन। आफ्नो लाइफमा अगाडि जानको लागि हुन्छ नि यो स्किल सेट सिक्नको लागि होइन, यो चाहिँ बेस्ट इन्भेस्टमेन्ट हुन्छ भन्छु है। एगेन लाइक रिजल्ट कहिले पाउँछ भन्ने चाहिँ थाहा हुँदैन, it depends on you, तपाईँको वर्क एथिक्स के छ होइन, तपाईँ कतिको कमिटमेन्ट भएर चाहिँ यो बिजनेसमा लागि पर्नुहुन्छ होइन, तपाईँको प्रिभियस एक्सपिरियन्सेसहरू के छ है। कतिजनालाई चाहिँ अलिकति हुन्छ नि यो बिजनेसको बारेमा थाहा हुन्छ, आउँछन् and they make results very fast होइन, कतिजनालाई चाहिँ अलिकति टाइम लाग्छ and it's okay, it's really okay है। त्यही भएर चाहिँ हुन्छ नि have some patience है, पेसेन्स चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ। त्यति भयो भने लस चाहिँ हुँदैन है। यति नै हो मसँग भएको क्वेसनहरू है। Now I'm gonna take questions. केही क्वेसन छ? Prabhat Khadka, Durga Gurung, feel free to unmute it है। भोज सिस एन्ड भीमा सिस त हाम्रै मान्छे भइहाल्यो होइन। क्यामेरा अन गर्नुहोस् न, कोही क्यामेरा अन गर्नु भएको छैन त। Any questions guys? सुत्नु त भएको छैन नि, घर र बोल्यो भने तपाईँहरू त सुत्नु भयो के हो? Hello hello hello, सुनेर बसेको sister. That's okay. Durga sis, Kabita sis, welcome. Kabita दिदी त भर्खरै आउनुभयो। It's okay. I think you're on the right time. कति मान्छेहरू बोर भएर गयो जस्तो लाग्यो। मैले चाहिँ अलरेडी भएको क्वेसनको एन्सर चाहिँ खर्र दिइहालेको थिएँ कि, किनभने रिप्ले मागेको भएर होइन। I didn't want to miss that है। Any question Prabhat, Durga, Kabita, Bhoj? भोजको पनि क्वेसन छ भने भन्दा हुन्छ है।
म त बल्ल जोइन भइरहेको छु। नमस्ते।
नमस्ते नमस्ते, it's okay, त डजन्ट म्याटर, भर्खर आउनु भए पनि ठिकै छ। केही क्वेसन छ भन्नुहोस् न।
अँ, होइन, अब हजुर स्टार्ट गर्नु न।
स्टार्ट भन्दा पनि it's more of like Q&A हो क्या होइन। तपाईँलाई यो बिजनेसको बारेमा के चाहिँ थाहा छैन?
हजुर।
What you know more about it? मेरो वेबसाइट हेर्नु भएको थियो?
हेरेँ, तर पुरै हेर्ने टाइम चाहिँ भएन। म काममा प्लस नानीहरूसँग थिएँ।
ओके, ओके, नानीहरू सानसानै हुनुहुन्छ क्या तपाईँको नि?
हजुर, मेरो नानी छ 3 वर्षको, बाबु 7 वर्षको।
ओके, कहाँ बस्नुहुन्छ अरे तपाईँ?
बार्सेलोना।
बार्सेलोना, स्पेन। हजुर हजुर, तपाईँसँग धेरै कुरा भएको थियो नि है।
हजुर। हजुर।
यस्तो हो, तपाईँलाई अब डिजिटल मार्केटिङ बिजनेस भनेको के हो त थाहा छ नि होइन?
हजुर, एकदम एकदम। ए, म हजुरको लाइभमा उसमा धेरैचोटि जोइन भइरहेको छु।
अमेजिङ।
तर कस्तो भने अब हजुरको वेबसाइट चाहिँ मैले टोटल्ली पुरै चाहिँ हेर्ने टाइम चाहिँ मेरो मिलिरहेन।
Okay, that's okay.
कस्तो हुन्छ भने अब फोकस गरेर त्यही अनुसार कन्सन्ट्रेट भएर हेर्न मन लाग्छ आफूलाई होइन, अब डिटेलमा जान्नको लागि। अनि त्यो त्यो चाहिँ पोसिबल भइरहेको थिएन सबै एकैचोटि हेर्नलाई।
Okay. Okay.
त्यही भएर हजुर।
No worries. I can explain to you here then, if that's the case.
okay. Okay.
त्यो भए चाहिँ म यहाँ एक्सप्लेन गर्न सक्छु होइन, यो के हो, so you can make your decision want to go ahead होइन।
हजुर।
हाम्रो यो लेगेसी बिल्डर प्रोग्राममा चाहिँ चारवटा प्रोग्रामहरू छ नि त होइन, चारवटा प्रोग्रामहरू छ कि है।
हजुर।
Maybe let me just show you. If I show you, I think that would make more sense. पक्नु है त। यो चाहिँ मेरो वेबसाइट भयो नि त होइन।
ओके।
ओके, हजुरले यहाँ चाहिँ हाम्रो चारवटा प्रोग्रामहरू छ क्या है। हेर्न भ्याउनु भएन भने म I'll just show you anyways. चारवटा प्रोग्रामहरू छ होइन। अब लेगेसी बिल्डर प्रोग्राम भनेको चाहिँ like all in one program भनौँ न। एकचोटि तपाईँले लेगेसी बिल्डरमा इन्भेस्ट गर्नुभयो भने you won't have to invest again in any other stuff भनौँ न, यो डिजिटल मार्केटिङबाट पैसा कमाउनुको लागि है। यो चाहिँ $900को हो क्या है।
हजुर।
नाइन हन्ड्रेड डलर तपाईँले वान टाइम इन्भेस्ट गर्नुभयो भने यसमा चाहिँ मार्केट रिसेल राइट्स छ नि त है।
हजुर।
त्यो भनेको चाहिँ तपाईँले एकचोटि किनिसकेपछि कम्पनीले चाहिँ तपाईँलाई 100% प्रफिट लिएर चाहिँ बेच्ने रिसेल राइट्स दिन्छ क्या है।
उहुँ,
यो चाहिँ तपाईँले 100% लिएर बेच्न सक्नुहुन्छ। सँगसँगै योभन्दा मुनिको जुन यो तिनवटा प्रडक्टहरू छ नि होइन, त्यो पनि तपाईँले एज अ बोनस पाउनुहुन्छ क्या है।
ओके।
So you can resell digital mastery, daily blue print र लन्च प्याड। यो चाहिँ 600को हो, यो चाहिँ 300को हो, यो चाहिँ 100को हो क्या है।
अब यहाँ चाहिँ अरू डिटेल्सहरू छन् ओभियसली होइन। त्यो डिटेल्समा चाहिँ फर्दर एक्सप्लेन कसरी चाहिँ तपाईँलाई हुन्छ नि अरूले बनाएको डन फर you बिजनेसमा चाहिँ 100% प्रफिट पाउनुहुन्छ भनेर त्यो इन डिटेलहरू छ होइन। अब यो बिजनेसले तपाईँको पोटेन्सियल के छ त लाइफ होइन, के के अब हुन्छ नि, अब फर इक्जाम्पल एक्सपिरियन्स छैन भने पनि you can still do this business, किन भन्दा बिगिनिङदेखि तपाईँलाई हुन्छ नि आफ्नो बिजनेस सेटअप गर्नेदेखि लिएर अब 6-7 फिगर भनेको चाहिँ अब हुन्छ नि 100,000 भन्दा बेसी कमाउनसम्म पुग्ने गरेको ट्रेनिङहरू सबै पाउनुहुन्छ क्या होइन। अब यसमा दिनकै अब अघि मैले भने जस्तै बिजनेस भनेको के हो भन्दा चाहिँ कस्टमर चाहियो बिजनेसमा होइन। हो, यसमा तपाईँले मेन सिक्ने भनेको चाहिँ डेली पेइङ कस्टमरहरू चाहिँ कसरी एट्र्याक्ट गर्ने त होइन, त्यो सिक्नुहुन्छ क्या है। अब सबभन्दा राम्रो हामी जस्तो बिजी प्यारेन्ट्सहरूलाई भनौँ न होइन, स्पेसली सानो सानो बच्चाहरू छन् भने चाहिँ it's hard होइन। त्यही भएर चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ 2 आवर्स वर्क डे भनेर चाहिँ यो मिसेल चाहिँ हाम्रो कोच हुनुहुन्छ क्या होइन, उहाँले बनाउनु भएको प्रोग्राम हो यो होइन। उहाँले चाहिँ 2 आवर्स अ डे स्ट्राटेजी भनेर सिकाउनुहुन्छ, which is amazing. दिनको 2 घन्टा मात्रै काम गरेर पनि कसरी चाहिँ डेली पेइङ कस्टमरहरू आफ्नो बिजनेसमा एट्र्याक्ट गर्ने त होइन, त्यो सबै स्ट्राटेजीहरू सिक्न आउनुहुन्छ। अनि अगेन यो तपाईँको मार्केट रिसेल राइट्स भएको प्रडक्ट भएको भएर हुन्छ नि तपाईँलाई अरू बिजनेसमा जस्तो अरू आफ्नो जुन हार्डवर्क गरेको हुन्छ नि त्यो चाहिँ कोहीसँग पनि सेयर गर्नु परेन क्या है। अल यो प्रफिट लाइक जति पैसा कमाउनुहुन्छ that will come straight to your bank होइन।
हजुर।
अनि यो चाहिँ अब कम्युनिटी मेम्बर अब कति मिलियन मूल्य तिरेको यताउति भयो होइन। अनि तपाईँले यहाँ चाहिँ रिसेल राइट्सको सर्टिफिकेसनै पाउनुहुन्छ, which is amazing है। यो पुरै त्यो हुन्छ नि मोड्युल नै छ होइन, तपाईँले पुरै सर्टिफिकेट पाउनुहुन्छ, किनभने कतिजनाले यो लिगल हो र के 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 भनेर हुनुहुन्छ नि त होइन। So this is it, like you get resale rights, त्यो हुन्छ नि त्यो सर्टिफाइड रिसेल राइट रिसेलरै बन्नुहुन्छ होइन।
मह्म।
त्यसपछि अब यहाँ अब अभियसली टेस्टिमोनियल्सहरू छन्, यिनीहरू चाहिँ अब धेरै पैसा कमाएर अब हुन्छ नि टेस्टिमोनियल दिनेहरू भनौँ न होइन। अब धेरैजना चाहिँ म बुढो भइसक्यो भनेर अब 35 काटे हुँदैन एज भइसक्यो भनेर हुनुहुन्छ नि त होइन।
उहुँ।
लाइक फर the यो चाहिँ होइन, यो 55 इयर्सको ग्रानी होइन, यो ग्रानीले 650,000 within 15 मन्थ्समा कमाएको है।
अँ, उहुँ। ओके।
यो डारल हाना भनेको चाहिँ फुल टाइम काम गर्ने होइन, 3 months like back to back उसले चाहिँ के भन्छ इम्प्लोइ अफ the month पाएको थियो कि होइन। त्यो इम्प्लोइ अफ the month पाउँदा पनि उसले चाहिँ थर्ड फोर्थ मन्थमा चाहिँ उसलाई कामबाट निकालेर झन्डै लाइक हुन्छ नि खानै नपाउने भइसकेको थियो क्या।
उहुँ।
Now he does this business and he is making lots of money होइन। यो चाहिँ साउथ अफ्रिकाको हो होइन। यिनीहरू चाहिँ फुल टाइम गर्दा गर्दा यो बिजनेसमा पैसा कमाउँदै गरेको। अब यहाँ मेरो डिटेल्सहरू छ, मैले के के गरिसकेँ, कति धेरै पैसा खर्च गरेर बल्ल म यो ब्लु प्रिन्टमा आएर मेरो चाहिँ हुन्छ नि बिजनेसको सबै कुराहरू चेन्ज भयो भनेर मैले आफ्नो ऊ राखेको छु। यो चाहिँ स्पेसली वर्किङ ममहरूको लागि चाहिँ I think good testimonial, किनभने हामीलाई टाइम छैन टाइम छैन जस्तो लाग्छ नि त होइन। How they are managing क्या। यसको 3टा बच्चा छ होइन, यसको पनि 3टा बच्चाहरू छन्, यिनीहरूको दुईजनाको बच्चाहरू 10 वर्ष मुनिको है।
दादालाई नि देऊ त एउटा।
यो चाहिँ के अरे सिङ्गल मम भएको भएर दुईटा जब 18 घन्टा काम गरेर पनि यसले बिजनेस सुरु गरेर अहिले चाहिँ अब त्यो काम छोडेर बिजनेस मात्र गर्छ। Like it's amazing. यो चाहिँ सबै टेस्टिमोनियल्सहरू भयो होइन। अब स्टेप 1मा के गर्ने, स्टेप 2मा के गर्ने, अब मेन त अभियसली बिजनेस भनेपछि इन्भेस्ट गरिसकेपछि त्यो ट्रेनिङहरू होइन मा चाहिँ आफूले दिनदिनै ट्रेनिङहरू गर्ने, त्यो सबै स्टेप 1 स्टेप 2 त्यो स्टेप्सहरूको तपाईँलाई एक्सप्लेन गरेको छ होइन। सो लाइक किन these are more in detail क्या, तपाईँलाई अझै डिटेलहरू मोर टेस्टिमोनियल्सहरू दिएको हो है।
उहुँ।
यो बिजनेस कसरी चाहिँ काम गर्छ भनेर अझै फर्दर डिटेल्स छ। अब मार्केट रिसेल राइट्सको अझै इन डिटेल तपाईँको के के पाउँछ भन्ने डिटेल्सहरू हो होइन। अब मार्केट रिसेल राइट्स किन अरू प्रडक्टभन्दा राम्रो भनेर अलिकति हुन्छ नि डिफ्रेन्सिएट पार्नको लागि हो, किनभने अब अफिलिएट मार्केटिङ भनेपछि थोरै पर्सेन्टेज मात्रै प्रफिट पाउने भयो, वेज यहाँ चाहिँ हामीले 100% भयो होइन। अब ड्रप सिपिङ भन्नुहुन्छ कतिजनाले, अब ड्रप सिपिङ गर्नु मन छ भने it's okay, तर तपाईँले त्यहाँ चाहिँ थोरै पर्सेन्टेज मात्रै हुन्छ नि, अब धेरै काम गरेर थोरै पैसा कमाउने हो क्या ड्रप सिपिङ भने होइन। लाइक अरू अरू बिजनेस मोडलको एक्सप्लेनेसन छ है। अब तपाईँलाई अब यहाँ हुन्छ नि लेगेसी बिल्डरमा किन्नुभयो भने के के पाउनुहुन्छ, मास्टर रिसेल राइट चारवटाको होइन, मल्टिपल इन्कम सोर्स भयो, त्यो done for you automation system है, त्यो सबै यहाँ छ क्या है।
I can hear I live
अरू सबै चाहिँ आफ्नो टाइममा यसो डिटेलली हेर्नु होला होइन। सबै डिटेल्सहरू चाहिँ त्यही हो क्या। मेन भनेको चाहिँ यो चारवटा प्रडक्टहरू हो। तपाईँले जुन लेभलबाट सुरु गर्नुभयो नि होइन, त्यहाँदेखि चाहिँ मार्केट रिसेल राइट्स पाउनुहुन्छ। अनि त्योभन्दा मुनिको प्रडक्टहरूमा चाहिँ हुन्छ नि you get it as a bonus है। यहाँबाट चाहिँ तपाईँले यस्तो यस्तो लिङ्कबाट चाहिँ होइन किन्न सक्नुहुन्छ भनेर मात्रै हो क्या है। Hope that makes sense. बुझ्नुभयो नि सिस्टर
हजुर हजुर।
है? त्यही हो, खासै मेन त त्यही नै हो। हजुर के भन्नुभएको सिस्टर?
नाइ, मेरो नानी बोले होला।
त्यही हो, मेन त सुरु नगरिकन चाहिँ थाहा हुँदैन अनेस्टली भन्दा होइन। You have to learn first क्या, नसिकिकन केही पनि हुँदैन नि त होइन। सिक्नको लागि हो खासमा हामीले यसमा बिजनेसमा चाहिँ इन्भेस्ट गर्ने। तर सबभन्दा राम्रो बिगिनरहरूको लागि भनेको चाहिँ I think this is best, किन भन्दा यहाँ चाहिँ तपाईँले सिक्दै गर्दा पैसा पनि कमाउन सक्नुहुन्छ क्या है। अब यहाँ हाम्रो यो कोर्सेसहरू किन्नुभयो भने होइन, यो चाहिँ डिजिटल ग्रोथ कम्युनिटी हो। यहाँ चाहिँ तपाईँले हुन्छ नि के अरे दिनकै जस्तो ट्रेनिङ पाउनुहुन्छ। यहाँ क्लासरुमहरू यो सबै रेकर्डेड क्लासरुमहरू क्या होइन, आफूले भ्याएको बेला होइन त्यहाँ जान सक्नुहुन्छ, भ्याएको बेला के अरे ट्रेनिङहरू लिन सक्नुहुन्छ है। अब अगेन हामीलाई टाइम छैन जस्तो हुन्छ नि हामी होइन, स्पेसली प्यारेन्ट्सहरूलाई यो चाहिँ बेस्ट हो क्या, किनभने यो चाहिँ अब तपाईँको बिगिनिङदेखि सबै ट्रेनिङहरू हुन्छ। हाम्रो बल्ल डे 8 पुगेको छ, त्यही भएर बिजनेस गर्ने भने चाहिँ I think it's best time to start it. तपाईँले यो हुन्छ नि स्प्रिन्टहरू जोइन गर्न सक्नुहुन्छ क्या। यो स्प्रिन्टमा चाहिँ तपाईँले महिनाको 10,000 युएस डलर कसरी कमाउने भनेर सिकाउँछ क्या, एभ्रिथिङ लाइक भिजनदेखि लिएर होइन, अब कस्टमर को होदेखि लिएर कन्टेन्ट कसरी बनाउने त्यो सबै क्या। अनि यो ट्रेनिङहरू लामो हुँदैन क्या, एगेन हुन्छ नि हामीसँग टाइम छैन भनेर वरि गर्नु पर्दैन, किनभने यो ट्रेनिङहरू लिटरली 4-5 मिनटको होइन, लाइक यो 3 मिनटको हो है, त्यस्तो हुन्छ क्या। धेरै लामो लामो ट्रेनिङ हुँदैन। प्लस यसमा चाहिँ तपाईँले ट्रेनिङ लिन साथ एक्सनेबल स्टेप्सहरू दिन्छ क्या। ट्रेनिङ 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 मात्र होइन कि होइन, अरू बिजनेसमा जस्तो पहिला वर्षौँ सिकौँ अनि सिकिसकेपछि सर्टिफिकेट लियौँ, सर्टिफिकेट लिइसकेपछि बल्ल काम खोजौँ, त्यस्तो होइन क्या। यहाँ चाहिँ तपाईँले कोर्स जोइन गर्नेदेखि नै होइन, डे वानदेखि नै कसरी चाहिँ पैसा कमाउने त, तपाईँको स्टेप्सहरू के हो त होइन, यो गर्ने त्यो गर्ने, लाइक you learn everything क्या है। सपोर्टहरू धेरै पाउनुहुन्छ, लाइभ कोचिङहरू त्यो चाहिँ रेकर्डेड भयो, यिनीहरू सबै लाइभ कोचिङहरू हो होइन, लाइभ कोचिङहरू पाउनुहुन्छ, सबै जोइन गर्नु पर्दैन है। तपाईँको देश अनुसार टाइम पनि डिफ्रेन्ट हुन्छ, तर आफ्नो बिजनेसमा के चाहिन्छ त त्यो अनुसार आफूले चुज एन्ड पिक गरेर जोइन गर्ने हो। मैले यसमा चाहिँ हप्ताको एउटा दुईटा क्लासहरू जोइन गरेर आउँछु होइन, again it's up to you है। त्यही भएर this is really good क्या, बुझ्नुभयो नि कविता सिस?
हजुर।
अरू केही क्वेसन छ?
नै, पहिला त पुरै हेर्नु पर्ला नै टाइम निकालेर।
ए अँ, हेर्नुहोस् न, हेर्नुहोस् न, तर मैले यसो देखाइदिएको तपाईँलाई।
हजुर।
त्यति धेरै कन्फ्युजन चाहिँ छैन अनेस्टली भन्दा, and don't make it complicated क्या है। अनेस्टली धेरै धेरै चाहिँ कम्प्लिकेटेड पार्नुहुन्छ क्या। हो। अरू केही क्वेसन छ? हाम्रो दुर्गा सिस त बोल्नु नै भएन। आशिष बिके भर्खर जोइन हुनुभयो, प्रभात खड्का बोल्नुहुन्न त बोल्नुहोस् न। यो लाइभ कोचिङ अब धेरैजना छैनौँ हामी होइन, मैले यो कोचिङ नै तपाईँहरूको क्वेसनको एन्सर दिनको लागि हो नि त, बोल्नु भएन भने त अनि थाहा नै हुँदैन नि होइन।
सबैको म्युट छ।
सबैजना म्युट हुनुहुन्छ त, अचम्म लाग्यो त। मैले सबै एन्सर दिएँ त, एन्सर सबै दिएँ जस्तो लाग्यो त। कविता सिस त ढिला आउनु भएको थियो, अरू त आउनु भएको थियो नि त अघि नै। Did I answer everything? That is amazing. भोजले के it's amazing business work from home just spend few. अनि भोज पनि मेरो क्लाइन्ट हुनुहुन्छ कि होइन, उहाँले चाहिँ यो बिजनेसमा यस्तो राम्रो गर्नुभएको छ, like I'm super proud of है। उहाँ पनि 3टा बच्चाको आमा है, फुल टाइम काम गरेर यो बिजनेस म्यानेज गर्दै हुनुहुन्छ क्या।
ओके।
त्यही भएर त्यस्तो हुन्छ नि टाइम निकाल्न सक्दिनँ भनेर वरि चाहिँ गर्नु पर्दैन, किनभने यहाँ चाहिँ तपाईँले हुन्छ नि अघि मैले देखाएँ नि होइन, 5-5 मिनटको ट्रेनिङ पाउनुहुन्छ, त्यो ट्रेनिङ सँगसँगै एक्सनेबल स्टेप पाउनुहुन्छ, मेरो विकली कोचिङहरू पाउनुहुन्छ होइन, त्यहाँबाट पनि तपाईँले हुन्छ नि सबै कुराहरू सिक्न सक्नुहुन्छ है। अब त्यो मेन त सबभन्दा राम्रो भनेको चाहिँ त्यो एकाउन्टेबिलिटी क्या होइन। तपाईँलाई चाहिँ यो बिजनेसमा म हराउँछु, मैले हुन्छ नि म हराउँछु के गर्ने थाहा हुँदैन भन्ने वरि गर्नु पर्दैन, because like you have enough support है।
हजुर।
प्लस एगेन यो बिजनेस हो, बिजनेसमा चाहिँ अब हुन्छ नि तपाईँलाई एकचोटि इन्भेस्ट गरेँ भने ला मेरो पैसा भन्ने भएन कि, because you have access to everything होइन। As long as you don't give up, आफूले गिभ अप गर्यो भने त पुरै सिक्दो गेम ओभर हो होइन, जुन कुरामा पनि होइन। तर आफूले गिभ अप गर्नु भएन भने यो बिजनेसमा तपाईँको लस चाहिँ कहिले पनि हुँदैन क्या है। नेक्स्ट टाइम चाहिँ ट्रेनिङ गर्नु पर्ला जस्तो छ, यो क्युएनए त भएन, कोही त नबोल्ने रहेछन्। Ashish BK brother, come on speak up. Durga brother भन्नुहोस् न, कस्तो लजाउनु पर्दैन, यो त नेपालीहरू हामी दिदीबहिनी दाजुभाइ त हो। आशिषजी क्यामेरा अन गर्नुहोस् त, लु हेरौँ। कहाँबाट हुनुहुन्छ?
हजुर।
हजुर चाहिँ कहाँबाट हो?
म हजुर, म दुबईबाट हो दिदी।
वाउ, नाइस, दुबईबाट।
हेलो।
ओके, दुबईमा त ढिला भयो होला नि।
हजुर। हजुर, साढे राति भइसक्यो, अहिले त 11:30 भइसक्यो।
ओके, हजुर पनि अलिक ढिला त ढिलै आउनु भएको थियो। तपाईँको केही क्वेसन छ यो डिजिटल मार्केटिङ बिजनेसको बारेमा, लेगेसी बिल्डर प्रोग्रामको बारेमा?
हजुर, यसको बारेमा त इन्फर्मेसनहरू मलाई थिएन, त्यही भएर हजुरले देखिरहेको थिएँ मैले। अनि तिनैबाट त मैले मेल सेन्ड गरेको थिएँ। अनि अझै के रहेछ भनेर हजुरलाई अझै लाइभमा डिटेल्समा बुझ्न मन लागिरहेको थियो कि मलाई। अनि त्यो कहिले बिजी हुने, कहिले टाइम नमिल्ने। मैले त उताको भन्दा यता टाइम ढिलो होला भनेको, यताको छिटो रहेछ। अनि त्यही भएर नै म कन्फ्युजन भएर नि ढिलो आएँ। अलिकति के कस्तो खालको हो यो, अलिकति क्लियरिटी गरिदिनुहुन्छ के छ भनेर चाहिँ।
एब्सोल्युटली है। डिजिटल मार्केटिङ बिजनेस हो है। डिजिटल मार्केटिङ बिजनेस भनेको कस्तो भन्दा चाहिँ म तपाईँलाई एक्जाम्पल दिन्छु है त, एउटा बुझ्न सजिलो हुने गरी है। हाम्रो बिजनेस भनेको चाहिँ जुनसुकै बिजनेस होस् कि होइन, ट्रेडिसनल टाइपको बिजनेस होस् कि अहिलेको मोडर्न बिजनेस होस् है, जुनसुकै बिजनेसमा हामीलाई कस्टमर चाहिन्छ नि त होइन।
हजुर। हजुर।
कस्टमर बिना बिजनेस छैन, हो कि है?
हजुर। हजुर।
भनेपछि पहिला पहिला चाहिँ आफ्नो बिजनेसमा कस्टमर ल्याउनलाई मान्छेहरूले कसरी चाहिँ हुन्छ नि एडभर्टाइज गर्थे भन्दा चाहिँ होइन, अब वर्ड अफ माउथ क्या। वर्ड अफ माउथ भन्नाले हुन्छ नि, बुढा बुढा भोल्युम डाउन प्लिज। कस्तो ठुलो ठुलो स्वर आएछ।
हजुर। हजुर, भन्नुहोस्।
सरी है त, Let me explain.
हजुर।
कस्तो ठुलो म्युजिक आयो क्या। पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ कस्टमरहरू आफ्नो बिजनेसमा ल्याउनको लागि वर्ड अफ माउथ भनेको ए मैले पसल खोलेको छु, मेरो बिजनेस छ, यहाँ आउनुहोस् है, किन्नुहोस् है भनेर भयो।
हजुर।
अथवा त्यो बिलबोर्ड हुन्छ नि, त्यो के भन्छ त्यो पर्चाहरू क्या, पर्चाहरू बनाएर हामीले डोर टु डोर होइन त्यो पर्चाहरू दिने अथवा न्युज पेपरमा राख्ने होइन, बिलबोर्डमा हाल्ने, त्यस्तो हुन्थ्यो नि त होइन। Which are was cost होइन, किनभने त्यो प्रिन्ट गर्नुपर्ने अनि प्लस त्यो लिमिटेसन धेरै भयो नि त त्यसमा, किनभने तपाईँ धेरै ठाउँमा पुग्न सक्नुहुन्न है। त्यस्तो अहिले मोडर्न टाइममा चाहिँ तपाईँले मार्केटिङ गर्नको लागि आफ्नो बिजनेसमा कस्टमर ल्याउनको लागि चाहिँ अनलाइनबाट चाहिँ गर्न सक्नुहुन्छ क्या है। That is digital marketing. Digital marketing भनेको चाहिँ आफ्नो बिजनेसमा कस्टमरहरू ल्याउनको लागि चाहिँ तपाईँले चाहिँ अनलाइनबाट चाहिँ मार्केटिङ गरेर बिजनेस ल्याउनु, न पर्चा उ गरेर होइन कि होइन, वर्ड अफ माउथले होइन, त्यो भनेको एकदम लिमिटेड भयो। अब सोसियल मिडियामा यो वेबसाइटहरूमा आफ्नो बिजनेसको मार्केटिङ गर्नुभयो भने फाइदा के त भन्दा चाहिँ त्यो ग्लोबल भयो नि त, संसारभरि पुग्छ नि त होइन। तपाईँको इन्टरनेट एक्सेस जहाँ जहाँ छ होइन, तपाईँको यस्तो सोसियल मिडियाहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँ तपाईँले कन्टेन्ट बनाउनु भयो भने सबै ठाउँमा जान्छ है। त्यो चाहिँ फाइदा है।
हजुर।
सो डिजिटल मार्केटिङ बिजनेस भनेकै त्यो अनलाइनबाट कस्टमरहरू चाहिँ ल्याउने बिजनेसलाई डिजिटल मार्केटिङ बिजनेस भनिन्छ है। अब अर्को कुरा चाहिँ
कन्टेन्ट, सरी, कन्टेन्ट चाहिँ कस्तो खालको हुने भयो दिदी?
कन्टेन्ट।
हजुर।
Very good question. धेरैजना कन्टेन्ट कन्टेन्ट भने कन्टेन्ट भन्न साथ मान्छेहरू चाहिँ अलिकति हुन्छ नि ब्याकअप हुन्छन् कि है।
हजुर। हजुर।
सिरियसली भन्दा कन्टेन्ट भनेको त्यस्तो के भन्छ एडभान्स हुनु पर्दैन क्या, त्यस्तो गाह्रो पनि हुनु पर्दैन। कन्टेन्ट चाहिँ हामीले दिनदिनै बनाइरहेको हुन्छ क्या, we don't know that's content है। किनभने अब तपाईँको सोसियल मिडिया टिकटक छ, अब अझ हुन्छ नि अब फेसबुकहरू छ भने हामी कहीँ घुम्न जाँदा फोटोहरू राख्छौँ नि त होइन।
उहुँ,
यस्तो भेटघाट हुँदा नाचगान गरेर त्यो क्लिप्सहरू राख्छौँ होइन।
हजुर।
That is कन्टेन्ट क्या, त्यही कन्टेन्ट हो क्या है।
उहुँ, उहुँ,
एउटै डिफ्रेन्स के छ भन्दा चाहिँ त्यस्तो कन्टेन्टले तपाईँलाई पैसा बनाउन हेल्प गर्छ भन्दा चाहिँ अफकोर्स not. किन त्यस्तो कन्टेन्टले पैसा बनाउन हेल्प गर्दैन भन्दा चाहिँ त्यो चाहिँ रमाइलोको लागि मात्रै हो नि त होइन। त्यहाँ चाहिँ तपाईँको केही पनि छैन नि त त्यो कन्टेन्टमा होइन।
उहुँ।
अब हामीले कन्टेन्ट बनाउँदा तिनवटा कुरा हुन्छ क्या है।
ल आऊ।
एउटा चाहिँ हुक भनेर हुन्छ होइन। हुक भनेको चाहिँ कस्तो भन्दा चाहिँ अब सोसियल मिडियामा किन हामीले चाहिँ मार्केटिङ गर्ने भन्दा चाहिँ सोसियल मिडियामा 5.2 बिलियन मान्छेहरू छन् है। त्यो 5.2 बिलियन मान्छेहरूले त्यो अब त्यो जस डाटाहरू लिइरहेको छ नि त मान्छेहरूले होइन। 5.2 बिलियन मान्छे एटलिस्ट दिनको 2.5 घन्टादेखि 3 घन्टासम्म चाहिँ टाइम स्पेन्ड गर्छ अरे क्या है त्यो सोसियल मिडियामा। हामी आफै पनि यसो हेऱ्यौँ भने गर्छौँ नि त होइन। बिहान उठ्यो सोसियल मिडिया हेर्छौँ, दिउँसो एकछिन टाइम भयो सोसियल मिडिया, सुत्नु अगाडि सोसियल मिडिया किन हामीले हेरेर हुन्छ नि त होइन। सो त्यसमा चाहिँ अब कसरी चाहिँ बिजनेसको कन्टेन्ट बनाउने त, वाट्स the difference भन्दा चाहिँ है, बिजनेसको कन्टेन्ट बनाउने बेला तपाईँले तिनवटा कुरा चाहिँ त्यहाँ हुन्छ कि त्यो तिनवटा कुरा के भन्दा चाहिँ हुक हुन्छ कि है। हुक भनेको चाहिँ मान्छेहरूलाई चाहिँ त्यो स्क्रोल गर्नुबाट कसरी स्टप गर्ने त होइन। त्यसको लागि अब त्यो सबै अब अभियसली कोर्समा अझै इन डिटेल सिक्नुहुन्छ होइन। मैले तपाईँलाई आइडिया मात्रै दिएको कन्टेन्ट कसरी बनाउने भन्दा चाहिँ हुक हुन्छ होइन। अब हुक चाहिँ अब फर इक्जाम्पल मेरो अब उसमा चाहिँ ओके घरमै बसेर 2-3 घन्टा काम गरेर पैसा कसरी बनाउने त्यो हुक भयो क्या है। बोल्नुपर्छ भन्दा चाहिँ बोल्नै पर्छ भन्ने छैन कि है। त्यो जुन मैले बोलेको कुरा चाहिँ हुन्छ नि तपाईँले 7 सेकेन्ड भिडियोमा यत्तिकै मेसेज टाइप गरेर पनि राख्न मिल्छ क्या, म्युजिकहरू त्यो हुन्छ नि भिडियोहरूमा त्यस्तो गर्नु मिल्छ है। हुक सँगसँगै अनि त्यसपछि तपाईँको हुन्छ नि प्रडक्टको बारेमा के हुन्छ नि, तपाईँको प्रडक्टले चाहिँ त्यो कसरी प्रब्लम सल्भ गर्छ है। अनि लास्टमा हुन्छ सिटिए, कल टु एक्सन। तपाईँलाई चाहिँ त्यो तपाईँको जुन त्यो अडियन्सहरू फलोवर्सहरू छ नि उहाँहरूलाई चाहिँ के गराउनु मन छ त होइन, that's सिटिए क्या, कल टु एक्सन है, त्यस्तो चाहिँ हो क्या है। अब अगेन हामीले अब कन्टेन्ट कसरी बनाउने भन्दा चाहिँ it's easy है, तपाईँहरूलाई थाहा छ नि त, टक्क प्लस थिच्ने त्यो गरेपछि आउँछ है। मेन कन्टेन्टको गोल चाहिँ के हो भन्दा चाहिँ होइन, मेन कन्टेन्टको गोल के हो भन्दा चाहिँ तपाईँको जुन प्रडक्ट छ नि होइन, तपाईँले जुन सामान बेचिराख्नु भएको छ नि होइन, त्यो सामान चाहिँ आफ्नो पोटेन्सियल कस्टमरहरूको अगाडि कसरी लाने र उनीहरूलाई कसरी एट्र्याक्ट गर्ने त्यो हो कि है। किनभने अगेन लाइक सोसियल मिडियामा त धेरै मान्छेहरू छन् होइन, धेरै मान्छेहरू भयो भने पनि तपाईँको त्यो 5.2 बिलियन कस्टमर त होइन नि त होइन, त्यो सर्टेन पिपल मात्रै हो नि त होइन। भनेपछि त्यसको अगाडि चाहिँ कसरी जाने, अब त्यसको लागि एसइओ अप्टिमाइजेसन भनेर ह्यासट्यागहरू हुन्छ होइन। तपाईँको मेन गोल भनेको चाहिँ तिनीहरूको अगाडि कसरी जाने भनेर चाहिँ उ गर्ने हो होइन। अब त्यसको लागि स्टोरी टेलिङ भन्छ नि अब हुन्छ है, like you will learn everything, I don't want over complicated it है। तर कन्टेन्ट भनेको चाहिँ त्यही हो, तपाईँको कन्टेन्ट बनाउने बेला अब के याद गर्नुपर्छ भन्दा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ होइन, तपाईँले के बेचिराख्नु भएको छ, प्रडक्ट के हो त्यो कुरा थाहा पाउनुपर्छ क्या। अचम्म हुन्छ कति मान्छेहरूले प्रडक्ट चाहिँ किन्छन् थाहा हुँदैन क्या त्यो प्रडक्ट के हो भनेर राम्रोसँग है। So you need to know what is your product, किनभने तपाईँको प्रडक्ट के हो भनेर थाहा छैन भने त्यो प्रडक्ट कसको लागि भनेर थाहा पाउँदैन नि त होइन। सो त्यो प्रडक्ट कसको लागि सेकेन्ड कुरा चाहिँ त्यो थाहा पाउनु पऱ्यो कि है। हो त्यो प्रडक्ट के हो कसको लागि भनेर थाहा पाइसकेपछि you know है त्यो प्रडक्टले चाहिँ कस्तो टाइपको प्रब्लम चाहिँ सल्भ गर्छ होइन। फर इक्जाम्पल मेरो लेगेसी प्रोग्राम भन्ने जुन लाइभ इन्टरेक्टिभ कोचिङ प्रोग्राम छ नि, मेरो लागि त्यो त्यही नै प्रडक्ट भयो नि त होइन। त्यसले चाहिँ कसको लागि होइन, कसको लागि हेल्प गर्छ भन्दा चाहिँ जसलाई चाहिँ हुन्छ नि घरबाटै पैसा कमाउनु मन छ अथवा फुल टाइम काम गरेर पनि हुन्छ नि एज अ साइड हसल क्या, दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि होइन आफ्नो बिजनेस बिल्ड गर्नु मन छ होइन, ताकि सधैँ अर्काको लागि होइन मरिमरि काम गर्न नपरोस्, ताकि आफूले हुन्छ नि आफ्नो खुट्टामा आफै उभिन सकोस् होइन, सधैँ टाइम छैन फाइन त्यो हुन्छ नि पैसा छैन भन्न नपरोस् होइन, त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ क्या है। त्यही भएर I know my product very well. अनि त्यो चाहिँ अब मैले हुन्छ नि त्यो कुरा नै सोसियल मिडियामा भनिरहेको छु कि है। त्यही भएर अब यदि अब हुन्छ नि फर इक्जाम्पल कविता सिसको पनि सानो सानो बच्चाहरू छन् होइन, मेबी तपाईँलाई पनि यो बिजनेस गर्नु मन लागेको रिजन चाहिँ त्यही बच्चाहरूसँग टाइम स्पेन्ड गर्न सकौँ है होइन, किनभने that's very important as a mom as a dad हुन्छ नि, आफ्नो छोराछोरीसँग टाइम स्पेन्ड गर्न नपाउनु होइन, उनीहरूलाई भनेको कुराहरू दिन नसक्नु, त्यो अलिकति गिल्टी नै फिल हुन्छ नि त होइन। I was like that होइन, मलाई एकदम गिल्टी फिल हुन्थ्यो क्या, 2 दिन मात्र काम गरेर त्यो स्यालेरी इनफ नभइसकेपछि हुन्छ नि उनीहरूलाई चाहिने कुराहरू मजाले दिन नसकेपछि होइन, it was really त्यो पेनफुल क्या हुन्छ नि, मम गिल्ट हुन्थ्यो क्या है। अब कतिजना चाहिँ फुल टाइम काम गर्नुहुन्छ होइन, फुल टाइम काम गरेर आफ्नो छोराछोरीलाई टाइम दिन सकिराख्नु भएको छैन, फ्यामिलीलाई टाइम दिन सकिराख्नु भएको छैन भने मेरो प्रडक्टले चाहिँ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ क्या है। हो त्यही भएर कन्टेन्ट क्रिएसन गर्ने बेला चाहिँ त्यो क्या, त्यो तपाईँको प्रडक्ट के हो है, त्यो प्रडक्टले चाहिँ कसको प्रब्लम सल्भ गर्छ, कसरी सल्भ गर्छ, अनि त्यही अनुसार चाहिँ तपाईँले कन्टेन्ट क्रिएट गर्ने हो क्या। बुझ्नुभयो नि Kabita sis? I hope I explain it, confuse त पारेन होला।
होइन, ठिक छ।
बुझ्नुभयो नि?
हजुर, एकदम।
गुड। अर्को चाहिँ अर्को के क्वेसन छ आशिषजी भन्नु त? बुझ्नुभयो नि यो डिजिटल मार्केटिङ भनेको के हो भनेर?
हजुर, यो प्रडक्टहरू चाहिँ कस्तो खालको हुन्छ? यो कस्तो खालको चाहिँ जस्तो जुन पनि खालको मिल्ने हो कि अथवा फिक्स रेट नै हुन्छ यो चाहिँ खास?
ओके, यस्तो है, अब प्रडक्ट भन्ने कुरा चाहिँ it's up to you है। तपाईँले अब हुन्छ नि कसैले चाहिँ फिजिकल प्रडक्टहरू बेच्छ, कसैले चाहिँ डिजिटल प्रडक्टहरू बेच्छ होइन। अब फिजिकल प्रडक्ट भन्यो भने सबैले बुझ्छ क्या है। फिजिकल प्रडक्ट भनेको चाहिँ अब लेट्स चाहिँ यो फोनै भनौँ न, फोन भनेको फिजिकल प्रडक्ट, तपाईँले यो अनलाइनबाट बेच्न मिल्छ भन्दा चाहिँ मिल्छ नि त होइन। अनलाइनमा मेरो जस्तै अब मेरो चाहिँ makemoneywithkamala.com भन्ने वेबसाइट छ नि त होइन। तपाईँले नि एउटा वेबसाइट बनाएर यस्तो फोनहरू होइन, अब आइफोन मात्र राख्नु पर्दैन, आइफोन, स्यामसङ, ब्ला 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 जुनसुकै राख्न मिल्छ है। त्यस्तो प्रडक्टहरू तपाईँले अनलाइनबाट बेच्न मिल्छ है।
अनलाइनबाट मैले प्रडक्ट यस्तो फिजिकल किन बेच्दिनँ भन्दा चाहिँ ओभियसली मैले यस्तो फिजिकल सामानहरू बेचेँ भने यस्तो फोन त मैले घरमा बनाउँदिनँ नि त होइन, यो त मैले होइन त्यो म्यानुफ्याक्चरर त्यो बनाउने कारखानामा लिने हो है। अब मैले यो 200मा बेचिरहेको छु भने मेबी त्यो म्यानुफ्याक्चररले चाहिँ होइन 100मा मैले किनेँ होला होइन। त्यो 100मा किनिसकेपछि पनि होइन अरू एक्स्ट्रा चार्जेसहरू धेरै छ क्या है। अब फर इक्जाम्पल के मैले एमाजोन बिजनेस गरेँ हो क्या फर्स्टमा बिगिनिङमा यो बिजनेसमा लागि पर्नुभन्दा अगाडि होइन, अनि त्यही भएर मलाई थाहा छ कि सबै कुरा है। तपाईँले अब यो पहिला त्यो कम्पनीमा किन्यो है, कम्पनीमा किनेर ल्याइसकेपछि सिपिङ चार्ज लाग्छ, सिपिङ चार्ज लागिसकेपछि वेबसाइटहरू बनाउनु पर्यो होइन, अथवा एमाजोनमा गर्ने भयो भने चाहिँ त्यो एमाजोनको त्यो प्लेटफर्मको लागि पैसा तिर्नु पर्यो है। अनि कसैले किन्यो भने प्याकेजिङ गर्नु पर्यो, पोस्टिङ गर्नु पर्यो, इन्भेन्ट्री भनेर राख्नु पर्यो, त्यो सो मच कस्ट के है। त्यही भएर मैले फिजिकल बिजनेस गरेँ भने 200को सामान बेचेँ भने
आधालाई देऊ जाऊ त हातमा।
200को मैले सामान बेच्दैछु भने पनि मेरो प्रफिट मार्जिन भनेको चाहिँ कति हुन्छ भन्दा चाहिँ मेरो प्रफिट मार्जिन चाहिँ मेबी लाइक 70-80 होइन म्याक्सिमम क्या, म्याक्सिमम त्यति मात्रै हुन्छ है। त्यही भएर फिजिकल प्रडक्ट चाहिँ अनेस्टली भन्दा चाहिँ बिगिनिङ फेजमा चाहिँ बेच्न अलिकति I would say no है, बेच्दा हुन्छ अप टु you होइन। अर्को भनेको चाहिँ डिजिटल प्रडक्ट्स है। डिजिटल प्रडक्ट्स किन डिजिटल प्रडक्ट्स भन्दा चाहिँ डिजिटल प्रडक्ट्सहरू चाहिँ तपाईँलाई मैले अघि भनेको जस्तो केही पनि कस्टहरू लाग्दैन क्या है, किनभने फिजिकल प्रडक्टहरूमा त कस्ट धेरै छ नि त होइन। अघि मैले भने जस्तै त्यो सामान किन्नेदेखि लिएर सिपिङ, प्याकेजिङ, पोस्टिङ त्यो सबै कस्टहरू लाग्यो नि त फिजिकल प्रडक्टमा है। वेस डिजिटल प्रडक्टमा होइन तपाईँले मेबी एउटा सामान चाहिँ किन्नुपर्छ होला, डिपेन्ड्स होइन। अब सामान चाहिँ धेरै जस्तो तपाईँले त्यो सिक्नको लागि किन्ने हो है, त्यो सामान किनेर त्यो हुन्छ नि त्यही बेच्नुपर्छ भन्ने पनि छैन क्या। मेन तपाईँले सिक्नको लागि चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिँ लाग्छ, किनभने नसिकिकन हुँदैन है। त्यो सिक्नको लागि वान टाइम इन्भेस्टमेन्ट गर्नुहुन्छ है। धेरै जस्तो त्यस्तो हुन्छ नि अब सिक्नको लागि जहाँ तपाईँले इन्भेस्ट गर्नुहुन्छ नि तिनीहरूले चाहिँ तपाईँलाई रिसेल राइट्सहरू दिन्छ अथवा एफिलिएट भन्न दिन्छ क्या है, ताकि तपाईँले सिक्दै गर्दा पैसा पनि कमाउन सक्नुहुन्छ है। अब डिजिटल प्रडक्ट्सहरूमा चाहिँ हुन्छ नि अघि मैले यो फिजिकल आफ्नै बिजनेस गर्दा पनि हुन्छ नि तपाईँको प्रफिट चाहिँ 40देखि 50% भने नि त होइन। अब डिजिटल प्रडक्टहरूमा चाहिँ होइन तपाईँको आफ्नै भयो भने त 100% प्रफिट नै पाउने भयो होइन, किनभने आफ्नो सामान त आफ्नै हो, तपाईँले एकचोटि बनाएपछि तपाईँलाई केही पनि कस्ट लागेन नि त, आफ्नो अलिकति मेहनत लाग्छ त्यति हो है। होइन आफ्नो छैन तर नभए पनि म बिजनेस गर्छु भन्नुभयो भने पनि you can do it क्या है। त्यसको लागि चाहिँ अफिलिएट मार्केटिङ भनेर गर्न मिल्छ होइन। अर्को चाहिँ मार्केट रिसेल राइट्स पनि गर्न मिल्छ क्या है। अफिलिएट मार्केटिङ भनेको चाहिँ तपाईँ चाहिँ अरूको कम्पनीमा चाहिँ आफू पार्टनर भएर चाहिँ बिजनेस गर्ने हो कि है। अब त्यसमा चाहिँ तपाईँले कुन चाहिँ कम्पनीसँग पार्टनर गर्नुभयो त्यो अनुसार चाहिँ तपाईँको प्रफिट मार्जिनहरू चाहिँ डिफ्रेन्ट हुन्छ क्या है। अब हुन्छ नि 20देखि 60% त्यस्तो जस्तै डिफ्रेन्स हुन्छ क्या है। अब त्यो हुन्छ नि कुनै कुनै चाहिँ अब एफिलिएट मार्केटिङमा टुल्सहरू हुन्छ है, त्यो टुल्सहरूमा चाहिँ मन्थली रिकरिङ इन्कम हुन्छ क्या। भन्नाले तपाईँले एकचोटि त्यो टुल कसैलाई बेच्नुभयो भने महिना पछि होइन तपाईँले काम नगरिकन पैसा कमाउनु मिल्छ है। फर इक्जाम्पल मेरो त्यो सिस्टमै आयो भनेर म देखाउँछु है त। If I show you I think it will make sense है। पक्नु म तपाईँहरूलाई देखाएर एक्जाम्पल देखाउनु पर्यो, वेट अ मिनट है। I think example देखायो भने चाहिँ यो प्रडक्टको चाहिँ धेरै कुरा चाहिँ के भन्छ क्लियर हुन्छ जस्तो लाग्छ। Let's say तपाईँले चाहिँ अब अफिलिएट मार्केटिङको कुरा गरेँ है त। अफिलिएटमा चाहिँ again you can do it for free है। एमाजोनबाट पनि तपाईँ अफिलिएट बन्नु मिल्छ क्या है। एमाजोनको अफिलिएट बन्ने हो भने चाहिँ तपाईँ मुनि गएर है मेक मनी विथ अस भनेर छ क्या है। यहाँ चाहिँ हुन्छ नि बिकम एन एफिलिएट, यो अरू अब एमाजोनमै बेच्ने, मैले अघि फर्स्टको एक्जाम्पल जुन दिएको थिएँ नि त्यो चाहिँ आफैले एमाजोनमा बेच्ने हो क्या है। होइन मलाई त्यो धेरै त्यो कस्टमर त्यो हुन्छ नि त्यो म्यानुफ्याक्चररसँग लिएर प्याकेजिङ पोस्टिङ त्यो टाउको दुखाउनु छैन, म चाहिँ बस मार्केटिङ गर्छु र कस्टमरहरू उनीहरूको बिजनेसमा पठाएर पैसा कमाउँछु भन्नुभयो भने you can become an affiliate है। तपाईँ एफिलिएट बन्नुभयो भने कति पैसा कमाउनुहुन्छ भन्दा चाहिँ साइन अप गर्यो है। साइन अप गरेपछि उनीहरूले स्पेसल लिङ्क दिन्छ क्या तपाईँको लागि। त्यो लिङ्क चाहिँ तपाईँले अघि मैले भने जस्तै सोसियल मिडियामा, वेबसाइटहरूमा, इमेल मार्केटिङ जे गरेर पनि होइन कस्टमरहरू चाहिँ ल्याउनु पर्यो क्या है। त्यो ल्याइसकेपछि यदि तपाईँको लिङ्कबाट उनीहरूले किन्यो भने you earn up to 10% होइन। तपाईँले $20को सामान बेच्नुभयो भने पनि you make $2 per sale, very small amount है। अब now let's चाहिँ तपाईँले चाहिँ डिजिटल प्रडक्ट लाइक मेरो let's चाहिँ सिस्टम आयो है। यो चाहिँ अब एउटा प्लेटफर्म हो जहाँबाट चाहिँ मेरो सबै बिजनेसहरू हुन्छ क्या है। अब यो बिजनेसको चाहिँ तपाईँ एफिलिएट बन्न मिल्छ क्या होइन। वा यस्तो स्लो स्लो कति साह्रो स्लो भएको एकछिन है त। नर्मली यस्तो स्लो त हुँदैन थियो। ओके एनिवेज यसको चाहिँ तपाईँ एफिलिएट बन्न मिल्छ क्या है। देख्नुभयो प्रमोट सिस्टमै आइओ होइन, त्यो सिस्टममा आयो प्रमोट गर्नुभयो भने तपाईँले कति पर्सेन्टेज पाउनुहुन्छ भन्दा चाहिँ 60% लाइफ टाइम कमिसन है। एकचोटि यो लिङ्कबाट कसैले होइन, यो लिङ्कबाट है कसैले एकाउन्ट बनाएर उनीहरूले अपग्रेड गर्यो भने मैले चाहिँ सुती सुती मन्थली रिकरिङ इन्कम पाउन सक्छु क्या, which is amazing, it's lovely होइन। त्यही भएर चाहिँ मलाई चाहिँ डिजिटल प्रडक्टहरू गर्नु मन छ क्या है। अब यो मन्थली त थोरै नै हुन्छ नि त, जे भए चाहिँ $32 मैले तिरिरहेको छु अहिले होइन, एउटा थाइल्यान्डको केटीको मैले यस्तै एकाउन्टबाट चाहिँ मैले यो प्लेटफर्म बनाएको है। अहिले चाहिँ मैले मन्थली $32 तिरिरहेको छु भने त्यो केटीले चाहिँ मजाले 60% अफ $32 सुती सुती कमाइरहेको छ क्या है। अब let's say तपाईँलाई चाहिँ हुन्छ नि यो $32 अन the side गर्छु मैले जस्तै होइन, मैले चाहिँ यो इमेलबाट गर्ने अथवा मेरो क्लाइन्टहरूलाई यो अकाउन्ट दिने त्यस्तो गर्छु कि है। बेस्ट वे साँच्चै भन्दा चाहिँ होइन, थोरै काम गरेर धेरै पैसा कमाउने भए चाहिँ मार्केट रिसेल राइट प्रडक्टहरू चाहिँ बेच्नु ठिक छ क्या है। अब मार्केट रिसेल राइट्स प्रडक्टहरू कहाँ लिने भन्दा चाहिँ अगेन लाइक किन मैले जुन ब्लु प्रिन्टबाट यो बिजनेस सिक्दैछु नि होइन, जुन ब्लु प्रिन्टबाट मैले थोरै काम गरेर धेरै पैसा कमाइरहेको छु नि होइन, हो यिनीहरूलाई चाहिँ मार्केट रिसेल राइट्स भएको प्रडक्ट भन्छ कि है। किनभने यो प्रडक्ट त मैले बनाएको होइन नि त होइन, मैले नबनाए पनि यहाँबाट चाहिँ मैले 100% प्रफिट पाउँछु क्या है, which is amazing होइन। 100% प्रफिट पाउने प्रडक्टहरू चाहिँ मार्केट रिसेल राइट्सको डिजिटल प्रडक्ट हो क्या है। यो भनेको चाहिँ अनलाइन युनिभर्सिटी जस्तै हो, अनलाइन कोर्सेसहरू हो क्या है। त्यही भएर तपाईँ पनि अब बिजनेस गर्न सोचिराख्नु भएको छ भने गो फर this one है। किन भन्दा चाहिँ एउटा चाहिँ तपाईँले स्टेप बाई स्टेप ट्रेनिङ पाउनुहुन्छ, सेकेन्ड तपाईँले चाहिँ लाइभ इन्टरेक्टिभ कोचिङ पाउनुहुन्छ, थर्ड भनेको सिक्दै गर्दा पैसा कमाउनुहोस् भनेर यो सामानहरू चाहिँ तपाईँले 100% प्रफिट लिएर चाहिँ बेच्न पाउनुहुन्छ। होप that make sense. The एउटा कुरा कति हुने भयो त? ए युरोमा कति? मैले नबुझेँ, त्यो कन्भर्ट गर्नुपर्छ सिस, I don't know. एउटा कुरा सुनिरहेको क्या, बुझ्नुभयो नि है आशिष? म तपाईँलाई कन्भर्ट गरेर मेसेज पठाइदिनु। You can check it in Google sis. मेरो वेबसाइटमा नि तपाईँले त्यो के भन्छ होइन, पेपालबाट तिर्नुभयो भने चाहिँ $900 देखाउँछ होइन, अर्कोबाट पाउनुहुन्छ। I think you have to convert it sis. Pound र युरो त्यस्तो फरक छ जस्तो लाग्दैन मलाई। ओके आशिष सिस, सरी ब्रदर, बुझ्नुभयो प्रडक्टहरूको बारेमा बुझ्नुभयो नि?
हजुर हजुर। हजुर। हजुर, अब थोरै, अब हजुरले भन्छ त बुझ्न सकिनँ, तैपनि अब थोरै चाहिँ बुझियो।
के बुझ्नु भएन भन्नु त?
हजुर, अब
it's okay, त्यो नबुझ्ने भएर नै मैले यस्तो कलहरू राखेको हो क्या। प्लिज लाइक फिल फ्री, तपाईँले मात्र होइन कि धेरै मान्छेले बुझेको छैन क्या। So I want you to like ask me, त्यो ओकर्ड मान्नु पर्दैन। नबुझ्नु भएको चाहिँ के भन्नु त?
ए ट्रेनिङ नै निड हुन्छ जस्तो लाग्यो अब।
हजुर,
ट्रेनिङ नै आवश्यकता पर्छ जस्तो लाग्यो।
ट्रेनिङ?
हजुर।
ट्रेनिङ त चाहिन्छ तपाईँलाई। ट्रेनिङ मतलब त्यो ब्लु प्रिन्टबाट सबै कुरा सिक्नलाई चाहिँ तपाईँले त्यो ब्लु प्रिन्टबाट सिक्ने हो, त्यसमा चाहिँ दुईटा क्वेसन नै छैन, that's it होइन। किनभने आफैले सिक्ने भन्यो भने त it will be like हुन्छ नि गाह्रो हुन्छ क्या है।
हजुर।
भएपछि तपाईँले चाहिँ अब यो ब्लु प्रिन्टमा वान टाइम इन्भेस्टमेन्ट गर्नुभयो भने you will learn step by step क्या, सबै कुरा एकदम बिगिनिङदेखि सबै कुरा सिक्नुहुन्छ क्या है। त्यही भएर like I would highly recommend training लिनुहोस् भनेर चाहिँ है। त्यो हामीले नि जुन पनि नयाँ कुरा गर्ने बेला होइन, त्यो सिक्नको लागि त बच्चैदेखि स्कुल जान्छौँ, कलेज जान्छौँ, युनिभर्सिटी जान्छौँ होइन। अब हामी आफ्नो बिजनेस बिल्ड गर्न होइन, घरमै बसेर भ्याएको बेला 2-4 घन्टा मात्रै काम गरेर पनि यति धेरै पैसा कमाउने कुरा गर्दैछौँ भने होइन, त्यो यत्तिकै फ्रीमा गर्छु भन्नुभयो भने चाहिँ like I think it's gonna be difficult honestly भन्दा चाहिँ है। I don't have PayPal. It's okay, sis. Like you can create a PayPal, तर तपाईँले कार्ड पेमेन्ट गर्नु पनि मिल्छ। कार्डमा गर्नुभयो भने चाहिँ त्यो चाहिँ पाउन्डमा छ है, जस्तो लाग्दैन, किनभने मेरोमा चाहिँ दुईवटा पेमेन्ट गेटवे छ क्या। एउटा चाहिँ पेपाल छ होइन, पेपालमा चाहिँ त्यो तपाईँको करेन्सी चेन्ज गर्नु मिल्छ क्या है, पाउन्डबाट युरो, युरोबाट पाउन्ड अर लाइक जे गर्न पनि मिल्छ क्या है। स्क्वायर भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ नि होइन, त्यहीँको करेन्सी युज गर्छ क्या। म युकेमा भएको भएर है त्यो चाहिँ पाउन्डमा छ। अब तपाईँ युरोपमा भयो भने तपाईँको त्यो युरोमा हुन्छ होइन, अब जापानमा भयो भने चाहिँ जापानिज येन, क्यानाडामा भयो भने क्यानेडियन डलर, त्यस्तो हुन्छ है। त्यही भएर जस्तो लेटिनो यदि कार्डबाट हुन्छ नि तपाईँले पेमेन्ट गर्ने भयो भने चाहिँ त्यो पाउन्डमा छ है त। ओके, अरू केही क्वेसन छ Ashish bro? Like honestly feel free to ask है। प्रभात खड्काले त केही सोध्नु नै भएन, दुर्गा गुरुङ पनि चुपचाप हुनुहुन्छ, सोध्नुहोस् न। यो मैले यसो जुम मिटिङको हुन्छ नि मेन गरेकै त्यो तपाईँहरूको क्वेसनको एन्सर दिनुलाई हो नि त।
Hi Sujit bro, welcome. सोध्नुहोस् है, अप्ठ्यारो नमान्नुहोस् कि, अप्ठ्यारो मान्नु पर्दैन कि कुनै। अनेस्टली भन्दा चाहिँ साँच्चै भनेको है, कुनै पनि क्वेसन सिली हुँदैन कि, सोध्नु भएन भने चाहिँ सिली हो क्या खासमा अनेस्टली भन्दा है। जस्ट आस्क है। सुजित bro, hello.
Hello.
सन्चै हुनुहुन्छ?
सन्चै, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म युके हो, तपाईँ?
हजुर, म पनि। हजुर सन्चै हुनुहुन्छ?
अँ, एकदम ठिक छ। हजुर पनि युकेबाट हो?
हजुर हो।
नाइस। ओके, हाई रूपा सिस। हजुरको यो बिजनेसको बारेमा के क्वेसन छ सोध्नुहोस् है। This is more like free kind of क्या, मैले ट्रेनिङ भन्दा पनि होइन, I want to like give answer to your questions, त्यो टाइपले चाहिँ आएको हो क्या। मैले यो मिटिङ मैले होस्ट गरेको मेन कारण चाहिँ त्यो हो क्या।
हजुर, खुसी लाग्यो, तर खासमा के भन्ने कुरा नै थाहा भएन मलाई। यो बिजनेस के हो, बिजनेस हो कि के हो, मलाई त के के थाहा नै छैन म त।
ए हो, मेरो वेबसाइट चेक गर्नु भएको छैन?
अस्ति नै एकचोटि अलिकति गएको थिएँ म, अनि त्यसमा आइरहेको थियो कि के बिजनेसको कुराहरू, अनि म त्यतिखेर बिजी थिएँ, त्यस पछाडि आजै हो।
ओके। Okay, no worries. I'll explain to you then one more time. अरूलाई चाहिँ बोर नहोस् है।
हजुर।
रिपिटेडली सोध्नु भयो भने झनै बुझ्नुहुन्छ होला मैले यो कुरा भन्दा।
हजुर। होइन, अरूहरू पनि हुनुहुन्छ भने अरूलाई बोर हुन्छ कि।
ए हुँदैन होला, I hope. हस्, बेटर टु नो Rupa Magar. Okay, fine, let me explain. के हो त यो बिजनेस भन्दा चाहिँ मैले गर्ने भनेको चाहिँ डिजिटल मार्केटिङ बिजनेस हो क्या है। डिजिटल मार्केटिङ बिजनेस भनेको के हो भन्दा चाहिँ again let me just explain है।
हजुर।
डिजिटल मार्केटिङ भनेको चाहिँ पहिला पहिलाको बिजनेस मोडलहरूमा चाहिँ एनी बिजनेस है, जुनसुकै बिजनेसमा तपाईँलाई के चाहिन्छ भन्दा चाहिँ कस्टमर चाहिन्छ नि त होइन।
हजुर।
कस्टमर तपाईँको बिजनेस चल्दैन, doesn't matter what kind of business is है।
हजुर।
अब पहिलाको बिजनेस भए चाहिँ हामीले मार्केटिङ कसरी गर्थ्यौँ भन्दा चाहिँ होइन, मार्केटिङ थाहा नभइकन पनि गर्थ्यौँ, अब थाहा पाइ पनि गर्थ्यौँ होइन। धेरै जस्तो चाहिँ सानो सानो बिजनेस छ भने चाहिँ ए मैले पसल खोलेको छु अथवा मेरो यो बिजनेस छ यहाँ आऊ है, यस्तो छ उस्तो छ भनेर वर्ड अफ माउथ क्या हुन्छ नि, साथीभाइले आफूले उसलाई भन्यो, उसले उसलाई भन्यो, अनि त्योभन्दा पनि अलिकति बेसी उ गर्ने भने चाहिँ पर्चाहरू डोर टु डोर होइन, अनि म्यागजिनमा, अनि टिभीमा, बिलबोर्डमा पेड एडभर्टाइजमेन्टहरू जुन चाहिँ धेरै पैसा लाग्थ्यो नि त होइन, त्यसरी एडभर्टाइज गरेर चाहिँ हामीले चाहिँ आफ्नो बिजनेसमा क्लाइन्टहरू ल्याउँथ्यौँ होइन।
हजुर।
पहिलाको टाइप चाहिँ त्यस्तो थियो। अहिले हाम्रो बिजनेसमा क्लाइन्टहरू ल्याउनुको लागि तपाईँलाई एक पैसा के एक पैसा पनि खर्च नगरिकन धेरै कस्टमरहरू आफ्नो बिजनेसमा ल्याउनु मिल्छ है।
हजुर।
त्यो कसरी ल्याउने भन्दा चाहिँ डिजिटली मार्केटिङ गरेर के है।
हजुर।
डिजिटली मार्केटिङ भनेको के हो भन्दा चाहिँ अनलाइनबाट मार्केटिङ गर्ने के है, अनलाइन स्पेस। अब अनलाइनबाट मार्केटिङ भनेपछि सोसियल मिडिया भयो, अब इन्टरनेट एक्सेस चाहियो तपाईँलाई होइन।
हजुर।
अब वेबसाइटहरूमा गर्नु भए पनि हुन्छ, कतिले चाहिँ इमेल मार्केटिङ मात्रै पनि गर्छन् है। अब मैले गर्ने भनेको चाहिँ डिजिटल प्रडक्टहरू, डिजिटल मार्केटिङ त्यो हुन्छ नि, अनलाइनबाट चाहिँ बेचेर कस्टमरहरू ल्याएर चाहिँ म पैसा कमाउँछु कि है। बुझ्नुभयो नि, like I do digital marketing business है।
हजुर।
के बेच्छु त मैले, के बेच्छु त भन्दा चाहिँ I sell digital products है।
हजुर।
अगेन मैले अघि सबैजनालाई एक्सप्लेन गर्दै थिएँ why digital products, किन फिजिकल प्रडक्ट्स होइन भन्दा चाहिँ म तपाईँलाई छुट्याउनु भयो क्या। डिजिटल प्रडक्ट्स किन भन्दा चाहिँ है, फिजिकल प्रडक्ट्समा चाहिँ तपाईँको रनिङ कस्ट धेरै लाग्छ क्या है।
हजुर।
के रनिङ कस्ट लाग्छ भन्दा चाहिँ अब लेट्स चाहिँ मेरो छोरीको यो फ्यान भनौँ न होइन, यो फ्यान अब गर्मीमा धेरै चल्छ नि त है, एमाजोनमै किने जस्तो लाग्यो मलाई if I remember it.
हजुर।
अब यस्तो एउटा फ्यान मैले यस्तो बिजनेस गरेँ भने होइन, फर्स्टमा त तपाईँले यो फ्यान घरमा त बनाउनु हुन्न नि त होइन।
हजुर।
लेट्स चाहिँ घरमै बनाउनु भयो भने पनि त मेटेरियलको लागि सामान त चाहियो त, किन्नु त पर्यो होइन।
हजुर। हजुर।
त्यसपछि लेट्स चाहिँ यो चाहिँ $20 मैले बेचेँ है, लेट्स चाहिँ मैले चाहिँ फिजिकल प्रडक्ट चाहिँ बिजनेस गर्दैछु, मैले चाहिँ $20 बेच्दैछु भने मैले घरमा बनाउँदिनँ होइन, एउटा कम्पनी अब जसले चाहिँ यो सामान म्यानुफ्याक्चर कम्पनीमा चाहिँ मैले कन्ट्याक्ट गरेर लिने भयो है। अब लेट्स चाहिँ $20 बेच्ने भए मेबी मैले $10 उनीहरूसँग किनेँ होला बार्गेन गरेर होइन।
हजुर।
$10 ल्याएँ भने पनि मेरो अरू अरू कस्ट के लाग्छ भन्दा चाहिँ सिपिङ गरेर ल्याउनु पर्यो होइन, वेबसाइट बनाउनु पर्यो, अनलाइन बिजनेस भनेपछि एउटा वेबसाइट त चाहिन्छ है, अनि त्यसपछि प्याकेजिङ, पोस्टिङ, अब इन्भेन्ट्री भनेर ठाउँको लागि चाहियो, like there lots of cost क्या होइन। त्यही भएर तपाईँको अब फिजिकल बिजनेस गर्नुभयो भने तपाईँले हुन्छ प्रफिट मार्जिन भनेको चाहिँ लाइक 40 to 50% hardly क्या, हार्डली त्यति बनाउनुहुन्छ क्या है। अब डिजिटल सामान गर्नुभयो भने पनि भयो भने चाहिँ it's like ह्युज प्रफिट क्या। अब आफ्नै प्रडक्ट तपाईँले आफ्नै यसरी बिजनेस गर्ने जस्तो आफ्नै आफैले अब इबुकहरू अथवा कोर्सेसहरू बनाउनु भयो भने चाहिँ you make 100% होइन, किनभने तपाईँले आफैले त अलिकति टाइम मात्रै दिने हो नि त होइन, टाइम दिने हो, एउटा प्लेटफर्ममा बनायो भने you can like make it for free as well, 100% profit तपाईँकै भयो होइन। अब सबैजनाले आफ्नै प्रडक्ट बनाउन सक्नुहुन्न होइन, किनभने आफ्नै प्रडक्ट बनाउन एउटा चाहिँ एक्सपर्ट हुनु पर्यो त्यो कुरामा। सेकेन्ड कुरा भनेको चाहिँ आफ्नै बनाउनको लागि एकदम धेरै टाइम चाहिन्छ होइन, like there still like time धेरै चाहिन्छ भनौँ न होइन। सो आफ्नो प्रडक्ट नभए पनि डिजिटली पैसा बनाउन चाहिँ अहिले चाहिँ धेरै अपर्च्युनिटी छ के है, लाइक के भन्छ त्यसलाई युनिकर्न अपर्च्युनिटी भनौँ न होइन। लाइक अहिले जस्तो अनलाइनबाट पैसा कमाउने पहिला त्यति धेरै अपर्च्युनिटी थिएन कि है, किन भन्दा अहिले चाहिँ तपाईँलाई अनलाइनबाट पैसा बनाउन न त आफ्नै प्रडक्ट चाहिन्छ होइन, न तपाईँलाई पहिलाको एक्सपिरियन्सेसहरू चाहिन्छ, न डिग्री चाहिन्छ, न तपाईँलाई हुन्छ नि टेक्निकल कुराहरूमा एकदम एक्सपर्ट हुनुपर्छ, लिटरली केही पनि चाहिँदैन क्या। As long as you have basic knowledge about हुन्छ नि त्यो इन्स्ट्रक्सन फलो गर्न सक्नुभयो भने that's all you need at the moment क्या होइन, त्यस्तो अपर्च्युनिटी छ क्या है। अब त्यहाँ आफ्नो प्रडक्ट छैन, अर्काको प्रडक्टमा गर्ने भए दुईवटा चोइसेस छ क्या। एउटा चाहिँ एफिलिएट मार्केटिङ भनेर छ होइन। एफिलिएट मार्केटिङ तपाईँले फिजिकल प्रडक्टको पनि गर्न सक्नुहुन्छ कि है। कतिजना हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ टिकटक सपमा चाहिँ आफ्नो सामानहरू बेच्छन्, यस्तो सामानहरू पनि बेचिराख्नुहुन्छ, which is amazing, I love that है। तर डाउनफल के छ भन्दा चाहिँ you make up to 10% क्या, एट अप टु 10% भनेपछि अगेन लाइक $20को सामान बेचिराख्नु भएको छ भने एउटा कस्टमर तपाईँको त्यो स्टोरमा आएर किन्यो भने you make $2 per sale होइन। एउटा सामानको $2 भनेपछि तपाईँलाई दिनको $100 मात्र बनाउनु पनि you need 50 customers, 50जना customer आयो भने बल्ल तपाईँले $100 बनाउनुहुन्छ नि त होइन। वेयरएज डिजिटल प्रडक्ट्स भयो भने अगेन लाइक आफ्नै भयो भने त 100% नै भएन, you can fix the price. अब अर्को एफिलिएट मार्केटिङ भयो भने चाहिँ 20 to 60% depending on तपाईँले कुन चाहिँ कम्पनीसँग चाहिँ पार्टनरसिप गर्नुभयो है। मैले अघि भर्खरै सिस्टममा आएको भनेर देखाएको थिएँ कि है, मैले जुन प्लेटफर्ममा मेरो सबै बिजनेसहरू चल्छ नि होइन, त्यसको पनि म एफिलिएट हो क्या है, एफिलिएट बन्न मिल्छ है। एफिलिएट बन्यो भने I make 60% recurring income क्या होइन। एकचोटि मेरो लिङ्कबाट कसैले उनीहरूको बिजनेस इस्टाब्लिस गर्यो भने मन्थली रिकरिङ इन्कम मैले त्यहाँबाट पाउँछ, which is amazing क्या होइन। Like it's a game changer भनौँ न, प्यासिभ इन्कम भन्छ नि, सुती सुती पैसा कमाउने भन्छ नि, that's what it is है। त्यो चाहिँ त्यो हुन्छ नि तपाईँको टुल्सहरूबाट हुन्छ क्या है, त्यो प्लेटफर्महरूबाट हुन्छ क्या है। वान टाइम अब यस्तो फिजिकल सामान भयो भने चाहिँ वान टाइम होइन, अब कोर्सेसहरू भयो भने could be one time as well होइन। अब अर्को मैले गरिराखेको प्रडक्ट जुन छ नि होइन, त्यसलाई भन्छ मार्केट रिसेल राइट्स है। मार्केट रिसेल राइट्स प्रडक्टहरू भनेको कस्तो भन्दा चाहिँ मार्केट रिसेल राइट्समा चाहिँ तपाईँले आफूले नबनाएको प्रडक्टहरूमा पनि होइन you get 100% profit क्या है। 100% प्रफिट चाहिँ तपाईँले चाहिँ बनाउन 100% प्रफिट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ क्या आफूले नबनाए पनि। अब यो जुन प्रडक्टहरू छ नि होइन, यो मैले बनाएको त होइन होइन, मैले नबनाए पनि मैले चाहिँ यसमा चाहिँ अब मेरो लिङ्कबाट लाइक makemoneywithkamala.com भन्ने मेरो जुन वेबसाइट छ नि होइन, त्यहाँबाट यहाँबाट लेट्स चाहिँ कसैले गएर होइन मेरो यो प्रडक्टहरू चाहिँ किनिदियो भने like I make 100% $900 सिधै मेरो ब्याङ्कमै आउँछ क्या।
हजुर।
यसमा अरू हुन्छ नि त्यो मल्टी लेभल मार्केटिङ भनेर कतिजनाले सोधिराख्नुहुन्छ नि त होइन। मल्टी लेभल मार्केटिङमा भए चाहिँ तपाईँको जुन हार्डवर्क गरेको पैसा छ नि बिचबिचमा कसलाई सेयर गर्दा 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 आफूले यति पाउँथ्यो क्या होइन। यहाँ तपाईँको न अपलाइन छ, न डाउनलाइन छ, न साइड लाइन छ, कोही पनि छैन क्या है। तपाईँको 100% प्रफिट आफूले नबनाए पनि सबै आफैले पाउनुहुन्छ क्या है। अब पेपालबाट तिरे नि भयो, कार्डबाट तिरे नि भयो होइन, लाइक this is amazing क्या है। त्यही भएर यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो बिजनेसमा भने चाहिँ like that's what I would highly recommend. एउटा चाहिँ यस्तो प्रोग्रामहरू भनेको चाहिँ के भन्छ इ लर्निङ प्लेटफर्महरू हो क्या, यहाँबाट चाहिँ तपाईँले सिक्ने हो क्या यो बिजनेस कसरी गर्ने भनेर होइन। यहाँबाट तपाईँले एकदम बिगिनिङदेखि केही नलेज केही स्किल नभए पनि सबै कुरा सिकाउनु के अरे सिक्नुहुन्छ क्या। Let me show you, यहाँ भित्र पनि देखाउँछु है त। यहाँ चाहिँ मैले अघि भने जस्तै like you will learn everything क्या है। सिरियसली भनेको अहिले यो बिजनेस गर्नको लागि फर्स्टमा चाहिँ म सिक्छु भन्ने एउटा मन मात्र हुनुपर्छ। त्यो मन भयो भने चाहिँ होइन no one can stop you क्या। अहिले त्यस्तो छ क्या, त्यस्तो राम्रो छ। अगेन हाम्रोमा चाहिँ 2 hours a day work day strategy भन्ने छ होइन। त्यो भएपछि तपाईँ जतिसुकै बिजी हुनु भए पनि होइन, तपाईँको बच्चा बुच्ची होस् कि फुल टाइम काम गरेर होस् कि होइन, you can do this business in your own time होइन। किनभने ब्रेक गरेर पनि गर्न मिल्छ क्या है। अरू अरू जस्तो हुन्छ नि यही टाइममा गर्नुपर्छ भन्ने छैन होइन। बिहान गर्नुहोस्, बेलुका गर्नुहोस् होइन, दिउँसो गर्नुहोस्, बिहान एकछिन बेलुका एकछिन, like you can do whatever है। प्लस अनलाइन बिजनेस भनेपछि फाइदा के छ भने होइन, अनलाइन बिजनेस चाहिँ तपाईँले अफिसमै बसेर गर्नुपर्छ भन्ने पनि छैन क्या। You can take your business with you, किनभने तपाईँको यो स्मार्ट डिभाइस त हातमा भइरहेको छ होइन। मेरो 99% काम चाहिँ यो फोनबाटै हुन्छ क्या। यो फोनबाट होइन एउटा कन्टेन्ट बनाउन लाइक किन अगेन लाइक 7 सेकेन्डदेखि होइन तपाईँको हुन्छ नि 5-6 मिनटको भिडियो बनाउने कि 2-3 मिनटको भिडियो बनाउने कि you can do anything के होइन। त्यही भएर चाहिँ यो हुन्छ नि बिजनेसलाई किन जहाँ जानु भए पनि तपाईँको बिजनेस स्टप हुँदैन क्या, which is amazing है। प्लस यहाँ चाहिँ तपाईँले आफ्नो कस्टमरहरू वर्ल्ड वाइड पाउनुहुन्छ क्या। अरू त्यो अघि मैले भने जस्तै त्यो एउटै ठाउँमा लिमिट हुनु परेन नि त होइन, संसारभरिको मान्छेहरू चाहिँ होइन तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ है। अब म युकेमा छु है, युकेमा भए पनि मेरो क्लाइन्टहरू दुबईबाट हुनुहुन्छ, साउदीबाट हुनुहुन्छ, UK, USA, Australia, Europe, Canada होइन, South Korea, Japan, just name it क्या, संसारभरिको छ नि है। मसँग डिजिटल प्रडक्ट नभएको भए यो पोसिबल थियो त भन्दा अफकोर्स not. Digital product नभएको भए म युकेमा भए युकेमा मात्रै मैले बिजनेस गर्थेँ होला नि त होइन। वेयरएज now मैले डिजिटल प्रडक्टहरू बेच्ने भएको भएर त्यो त सिधै हुन्छ नि तपाईँको इमेलबाट जान्छ नि त होइन। That's why like they like you know I can do business all over the world है। अब मैले अघि भने जस्तै यहाँ तपाईँ जानुभयो भने होइन, लिटरली यहाँ चाहिँ सबै कुरा के यहाँदेखि स्टार्ट गर्नुहोस्। अब हुन्छ नि हाम्रो अब लेगेसी 900मा जोइन गर्नुभयो भने लेगेसी कल भनेर लेगेसी मेम्बरहरूले मात्रै पाउँछ क्या, त्यो जुम लिङ्क यहाँ छ होइन। लन्च किट क्या, अब लन्च कसरी गर्ने बिजनेस यहाँ स्टेप बाई स्टेप छ क्या। आफूले भ्याएको बेला बिस्तारै हुन्छ नि आफूले ट्रेनिङहरू हेर्दै हेर्दै बिस्तारै बिस्तारै जान सक्नुहुन्छ क्या। This is amazing. अब हुन्छ नि मास्टरिङ त्यो 7 सेकेन्ड रुल कसरी मास्टर गर्ने, कन्टेन्ट कसरी बनाउने कन्भर्ट हुने टाइपको होइन। अब 7 दिनमा आफूले इन्भेस्ट गरेको पैसा कसरी रिटर्न ल्याउने, you have all the trainings in here क्या है। त्यही भएर लाइक हुन्छ नि मसँग एक्सपिरियन्स छैन, मलाई त केही पनि आउँदैन, मलाई थाहा नै छैन भन्ने त्यो एक्सक्युज नै भएन नि त होइन। प्लस अघि मैले उहाँहरूलाई देखाएको थिएँ यहाँ डिजिटल ग्रोथ कम्युनिटी भनेर होइन। यहाँ तपाईँले अरू त्यो हुन्छ नि यो सबै क्यालेन्डरको चाहिँ यो अनलाइन जुम ट्रेनिङहरू क्या, अघि चाहिँ त्यो रेकर्डेड तपाईँले कोर्स किन्नु भएको भयो होइन, कोर्स सँगसँगै तपाईँले यो लाइभ ट्रेनिङहरू पनि पाउनुहुन्छ क्या। एगेन यो सबै कोर्सहरू त्यो ट्रेनिङहरू पाउनु के गर्नै पर्छ भन्ने छैन, you can choose can pick क्या, तपाईँको जर्नी अनुसार होइन तपाईँलाई के निड छ त्यो क्लासहरूमा एटेन्ड गर्न सक्नुहुन्छ है। अनि यो फ्रिडम स्प्रिन्ट भनेर देखाएको थिएँ होइन, तपाईँले अरू केही नगरे पनि यही मात्र फलो गर्नुभयो भने पनि you will make lots of money. किनभने यहाँ पनि तपाईँलाई हुन्छ नि भिजन सेटअप गर्नेदेखि लिएर 3 मिनटदेखि 5-6 मिनटको ट्रेनिङ हुन्छ क्या। त्यो ट्रेनिङमा चाहिँ होइन यहाँ लास्टमा चाहिँ एक्सनेबल स्टेप हुन्छ कि कस्तो टाइपको कन्टेन्ट बनाउने, यहाँ मिसेलले तपाईँलाई सिधै दिन्छ क्या। त्यही भएर लाइक this is amazing क्या है। यस्तो यस्तो स्प्रिन्टहरूले गरेर चाहिँ धेरै मान्छेहरूले पैसा कमाउँछ क्या। मैले यहाँ देखाउन खोजेको
Screenshot one of those testimonials and you
है like हुन्छ नि लाइक तिनवटा पिसेस अफ कन्टेन्ट कस्तो बनाउनु त, के को बारेमा बनाउनु त हुन्छ नि, you get all the like हुन्छ नि त्यहाँ चाहिँ गेस वर्क केही पनि गर्नु परेन क्या होइन। तपाईँलाई चाहिँ सबै इन्स्ट्रक्सनहरू सबै कुराहरू चाहिँ लाइभमा पाउनुहुन्छ क्या है। This is what I love about. बुझ्नुभयो नि?
बुझेँ बुझेँ, बुझ्न चाहिँ अब गर्नुपर्ने चाहिँ के हो भन्ने कुरो चाहिँ त्यो भिडियो हेर्दै अनि
गर्ने बिजनेसमा गर्ने चाहिँ के भन्नुभयो?
मार्केटिङ। हजुर।
ओके, बिजनेसमा गर्ने चाहिँ स्टेप्सहरू के हो भन्दा चाहिँ फर्स्टमा चाहिँ तपाईँले प्रडक्ट के बेच्ने त्यो चुज गर्नु पर्यो होइन, किनभने बिजनेसमा भएपछि सामान के बेच्ने भन्ने त भयो नि त होइन।
हजुर।
Now if you don't want guess work, अब म सिक्दै गर्दा पैसा पनि कमाउँछु भन्नुभयो भने you can invest into this products होइन। किनभने यहाँ चाहिँ तपाईँले खासमा फर्स्टमा भनेको सिक्नुपर्छ नि त, जुन कुरा पनि नसिकिकन केही पनि हुँदैन त अनेस्टली भन्दा होइन।
हजुर। हजुर।
अब त्यो सिक्नको लागि तपाईँले लेट्स चाहिँ लेगेसी बिल्डरमा चाहिँ इन्भेस्ट गर्नुभयो हो।
हजुर। हजुर।
त्यो लेगेसी बिल्डरमा इन्भेस्ट गर्न साथ कम्पनीले चाहिँ तपाईँलाई रिसेल राइट्स दियो क्या, 100% प्रफिट लिएर बेच्ने तपाईँलाई राइट्स दियो है।
ए,
यो प्रडक्ट किन्न साथ तपाईँले $39 पे गर्नुहुन्छ वेबसाइटको लागि, कम्पनीले वेबसाइट बनाइदिन्छ, त्यो वेबसाइट फी चाहिँ कम्पनीले लिन्छ, प्रडक्ट चाहिँ रिसेलर जो छ उसले लिन्छ क्या प्रडक्टको प्राइस चाहिँ, बुझ्नुभयो नि?
हजुर।
कम्पनीले चाहिँ त्यो वेबसाइटको पैसाले फाइदा गर्छ क्या है।
हजुर।
अनि चाहिँ त्यो वेबसाइट फी तिर्न साथ तपाईँले चाहिँ त्यो अघि मैले देखाएको कजाबी स्कुल कम्युनिटी सबैमा एक्सेस हुन्छ है।
हजुर।
भनेपछि त्यहाँ चाहिँ के एक्सेस पाउनुहुन्छ भन्दा चाहिँ एभ्रिथिङ लाइक एक्सनेबल स्टेप क्या।
हजुर।
फर्स्टमा अब तपाईँको लागि बिजनेसमा के चाहियो भन्दा चाहिँ प्रडक्ट चाहियो, त्यो प्रडक्ट चाहिँ तपाईँको वेबसाइटमा हुन्छ, वेबसाइट फी तिर्न साथ त्यहाँ अलरेडी रेडी टु सेल हुन्छ होइन है।
हजुर।
अनि सेकेन्ड कुरा चाहिँ तपाईँले चाहिँ त्यो अब मार्केटिङ कसरी गर्ने त्यो सिक्नु पर्यो नि त है। अगेन त्यो मार्केटिङ सिक्ने भनेको, त्यो एट्र्याक्सन मार्केटिङ भनेको यही कोर्स मात्रै बेच्नको लागि सिक्ने होइन कि पछि गएर जेसुकै बिजनेस गर्नुहोस् के होइन, this is a stepping stone होइन।
हजुर।
त्यो चाहिँ तपाईँले सिकेर अगाडि जानको लागि हो नि त होइन।
हजुर।
हो, यहाँबाट चाहिँ तपाईँले सबै कुराहरू सिक्नुहुन्छ कि अब कस्तो टाइपको मार्केटिङ गर्ने, कसरी चाहिँ एट्र्याक्सन गर्ने, कसरी चाहिँ 2 घन्टा मात्रै काम गरेर पनि अब जुन वेबसाइट बनाइदिन्छ नि होइन, त्यो वेबसाइटलाई अटोमेसन सिस्टम पनि भन्छ। त्यो अटोमेसन सिस्टमलाई चाहिँ कसरी युटिलाइज गर्ने त होइन, कसरी चाहिँ अब त्यहाँबाट चाहिँ इमेल लिस्टहरू बिल्ड गर्ने होइन, ताकि अब मैले अघि देखाएँ नि सिस्टममा आयो भनेर होइन, हो त्यस्तो अथवा अरू अरू टुल्सहरू, अब अरू अब फिजिकल प्रडक्टै पछि बेच्छु भन्दा पनि होइन, त्यस्तोहरू बेचेर चाहिँ तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ नि त होइन। हो, त्यही भएर इमेल लिस्ट कसरी बिल्ड गर्ने, हो त्यो इमेलमा जो मान्छेहरू आउँछन् उनीहरूलाई कसरी चाहिँ कन्भर्ट गर्ने पेइङ क्लाइन्टमा, त्यो सबै कुरा के यो बिजनेसमा चाहिने जति पनि तपाईँलाई नलेज, स्किल, सपोर्ट सबै कुरा पाउनुहुन्छ क्या है। So first step you have to invest होइन, त्यो प्रडक्ट पाउनको लागि पनि प्लस ट्रेनिङ पाउनको लागि पनि होइन। सेकेन्ड कुरा तपाईँको वेबसाइट सेटअप गर्ने भयो। Website 95% done for you हो होइन। 5% चाहिँ अब मेरो जस्तै डोमेन नेम हुन्छ नि, मेक मनी विथ कमाला भने जस्तै तपाईँ आफ्नो एउटा डोमेन किन्ने हो, त्यो कनेक्ट गर्ने हो है। त्यो कनेक्ट गरिसकेपछि तपाईँको थर्ड स्टेप भनेको चाहिँ सिक्दै अब इम्प्लिमेन्ट गर्दै होइन, अब तपाईँले हुन्छ नि जस पैसा कमाउनु थाल्ने हो। That's simple. बुझ्नुभयो नि?
हजुर।
बुझ्नुभयो? के क्वेसन छ?
बुझेँ।
Did I explain? I hope I did.
छैन क्वेसन।
Thank you. के काम?
भन्नुहोस् अब।
हजुर।
अब अरू भन्दै जानुहोस्, म सुन्दैछु।
तपाईँ के काम गर्नुहुन्छ?
अनि अर्को क्वेसन चाहिँ, सरी ल, तपाईँहरू दुईजनालाई मैले इन्टरप्ट गरेँ कि दिदी।
No, no, absolutely fine. भन्नुहोस् न।
अनि मेरो क्वेसन चाहिँ के भने नि, अब हामीले लेगेसी भन्ने यो चाहिँ हामीले किन्यौँ है। अब यो किनिसकेपछि चाहिँ हामीलाई चाहिँ कस्तो खालको प्रडक्ट चाहिँ तपाईँहरूले चाहिँ हामीलाई दिनुहुन्छ क्या, जुन चाहिँ हामीले चाहिँ सिकेर चाहिँ हामी चाहिँ एबल हुन्छ कि सेल गर्नको लागि?
कस्तो टाइपको चाहिँ प्रडक्ट दिन्छौँ भनेको?
हजुर हजुर।
त्यही।
तपाईँहरूको प्रडक्ट चाहिँ जस्तै अब मैले त क्लास लिएँ, मैले ट्रेनिङ पनि लिएँ, मैले त्यो तपाईँसँगको भएको प्रडक्ट पनि एसेसहरू सबै लिएँ है। तर त्यो प्रडक्ट चाहिँ के खालको प्रडक्ट हो जुन चाहिँ म सेल गर्नु सक्छु अरूलाई?
Okay, very good question. धेरै मान्छेहरू कन्फ्युज हुने क्वेसन पनि यही हो क्या। यो लेगेसी बिल्डर प्रोग्राम भनेको कस्तो भन्दा चाहिँ यो भनेको चाहिँ हाम्रो अनलाइन युनिभर्सिटी जस्तै हो क्या, बुझ्नुभयो नि होइन। अब अनलाइन युनिभर्सिटी जस्तो भनेपछि त्यो चाहिँ एउटा डिजिटल प्रडक्ट भयो क्या है। फिजिकल प्रडक्ट भएको भए चाहिँ मान्छेहरू कन्फ्युज हुँदैन थियो, डिजिटल प्रडक्ट भएको भएर चाहिँ कन्फ्युज भएको हो क्या। जुन कोर्स चाहिँ तपाईँले, जुन ट्रेनिङ तपाईँले किन्नुभयो नि होइन, हो तपाईँले सिक्दै गर्दा बेच्ने पनि त्यही ट्रेनिङहरू नै हो क्या है। त्यो ट्रेनिङहरू बेच्नै पर्छ भन्दा पर्दैन, you can sell something else होइन। तपाईँको अरू अरू नै प्रडक्टहरू बेच्छु भन्दा पनि तपाईँले त्यो कोर्सभित्र चाहिँ अरू अरू प्रडक्टहरू हुन्छ नि बेच्नको लागि you will learn है। त्यो चाहिँ सिक्दै गर्नुहुन्छ क्या। तर अब बिजनेस आज सुरु गर्नुभयो, आजैदेखि चाहिँ अरू प्रडक्टहरू खोज्ने this and that time, एउटा चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, अर्को चाहिँ त्यो प्रडक्ट तपाईँले जुन छान्नुहुन्छ त्यो राम्रो नराम्रो त्यो थाहा हुँदैन होइन। त्यो चाहिँ बिस्तारै सिक्दै जाँदा थाहा पाउने कुरा भयो नि त होइन। सो त्यही भएर तपाईँले चाहिँ आफूले सिक्दै गर्दा तपाईँले बेच्ने पनि अघि मैले देखाएको थिएँ नि तपाईँलाई, let's say पाउनु है त, म देखाउँछु प्रडक्ट कुन चाहिँ बेच्ने भनेर भन्नुभयो नि त। यो छ नि यहाँ भ्यू अल my product देख्नुभयो नि होइन। हो, यो गर्नुभयो भने यो पहिलाको यो पुरानो हो क्या लेगेसी बिल्डर, उनीहरूले चाहिँ अपडेट गरेर होइन अझै एक्सक्लुसिभ बनाएर रिसेल राइट्स राख्यो, बोनसेसहरू, अनि 2.0 भनेर गर्यो क्या है। तपाईँको डिजिटल प्रडक्टहरू भनेको यिनीहरू क्या, यिनीहरू डिजिटल प्रडक्ट हो है। तपाईँले किनेर तपाईँले रिसेल गर्ने पनि यिनीहरू नै हो क्या है। यो चाहिँ $900 प्रडक्ट भयो होइन, यो चाहिँ 600को भयो है, यो चाहिँ 300को, यो 100को, यो चारवटा प्रडक्टहरूको चाहिँ रिसेल राइट्स तपाईँले पाउनुहुन्छ कि। यो चाहिँ आफूले नबनाएको यो कोर्सेसहरू भए पनि आफ्नो जस्तै गरेर 100% प्रफिट लिएर तपाईँले अरूलाई पनि बेच्न सक्नुहुन्छ कि है। त्यो भनेको चाहिँ तपाईँको एउटा मात्रै कस्टमर आउनुभयो भने पनि तपाईँले त्यो यो सिक्नको लागि जुन पैसा तिर्नुहुन्छ नि त्यो सबै ब्याक हुन्छ क्या है। त्यसपछि जति पनि कस्टमरहरू आउनुहुन्छ त्यो सबै तपाईँको प्योर प्रफिट हो क्या, बुझ्नुभयो नि। अनि त्यसपछि यहाँभित्र चाहिँ तपाईँले अब let me so you है त, यहाँभित्रभित्र चाहिँ अब तपाईँले अझै हुन्छ नि एफिलिएट मार्केटिङ कसरी गर्ने, अरू अरू के गर्ने भनेर सिक्नुहुन्छ कि है। Let me show you, आफ्नो ब्रान्ड कसरी बिल्ड गर्ने होइन, ऊ यहाँ ऊ बिल कसरी चाहिँ मन्थली रिकरिङ इन्कमहरू गर्ने, एफिलिएट मार्केटिङ कसरी गर्ने, इमेल मार्केटिङ कसरी गर्ने, त्यो सबै कुरा यहाँबाट सिक्नुहुन्छ क्या। बुझ्नुभयो नि?
ए हजुर, अहिले चाहिँ अलिकति क्लियर भयो कि म।
हजुर।
भनेपछि त यो भनेको चाहिँ एउटा यस्तो खालको रहेछ कि हामीले युनिभर्सिटीमा गएर एउटा कोर्स लिएर चाहिँ कोर्स गरे जस्तै गरेर हामीले चाहिँ कोर्स लिने, अनि त्यही कोर्स चाहिँ हामीले चाहिँ सम अदर पर्सन कुन चाहिँ जो चाहिँ इन्ट्रेस्टेड पर्सन हुनुहुन्छ यो मार्केटमा, जस्तै लाइक अब सम लाइक मलाई अब भ्लगिङ गर्नु मनपर्छ, स्टोरी टेलिङ गर्नु मनपर्छ होइन, यस्तो भने चाहिँ को चाहिँ यस्तो खालको मान्छेलाई चाहिँ हाम्रो कस्टमर चाहिँ त्यस्तो खालको मान्छे हुन्छ जुन चाहिँ यो हाम्रो सब्जेक्टभित्र पर्नुहुन्छ, अनि त्यस्तो खालको मान्छेलाई चाहिँ हामीले चाहिँ कस्टमर बनाएर टार्गेट गर्ने, त्यही नै होइन त?
हो। हो।
भनेपछि हामीले चाहिँ हाम्रो जुन एजुकेसन हामीले लिएको छौँ, हाम्रो जुन हामीले डिजिटल अहिले भन्यो भने यो प्रडक्टहरू देखाउनु भएको प्रडक्टमा यो प्रडक्टहरू चाहिँ हामीले जानेर बुझेर पढेर गरिसकेपछि चाहिँ सेम प्रडक्ट हामीले चाहिँ अरूलाई बेच्नको लागि एलिजिबल हुन्छ भन्नु खोज्नु भएको है, त्यही नै होला।
अँ, हो।
तर फिजिकल प्रडक्ट चाहिँ छैन यसमा केही पनि। तर यहाँबाट चाहिँ एजुकेसन सिस्टम चाहिँ एजुकेसन चाहिँ उनीहरूले नलेज पाउँछ, अनि त्यही नै होइन त? म त त्यही नै बुझेँ, मैले त्यही नै जस्तो लाग्यो।
हो, त यस्तो हो क्या, तपाईँले गर्ने चाहिँ त्यो बिगिनिङमा चाहिँ त्यही हो क्या, सुरुमा चाहिँ होइन तपाईँ सिक्दै गर्दा पैसा पनि कमाउनुहोस् भनेर तपाईँले जुन युनिभर्सिटी जोइन गर्यो त्यो युनिभर्सिटीले चाहिँ तपाईँलाई रिसेल राइट्स दियो क्या है, 100% प्रफिट लिएर तपाईँले बेच्ने राइट्स दियो। ह्याभिङ सेइङ that तपाईँले त्यो किनेर त्यही मात्र बेच्ने चाहिँ त्यो चाहिँ होइन क्या होइन, त्यो चाहिँ टाइम बिङको कुरा हो क्या है। फर इक्जाम्पल हामीले चाहिँ स्कुल जान्छौँ नि त होइन, स्कुल जान्छौँ, स्कुलमा गइसकेपछि हामी सबैजना डक्टर बन्छौँ, सबैजना इन्जिनियर बन्छौँ, सबैजना हुन्छ नि अब I don't know like nurses बन्छौँ भन्ने छ त छैन नि त होइन। पछि गएर अब हुन्छ नि त्यो क्लासहरू लिएर एसएलसी सिद्धिएपछि बल्ल अनि कोही चाहिँ साइन्स पढ्ने, कोही चाहिँ आर्ट पढ्ने, कोही चाहिँ बिजनेस पढ्ने, त्यस्तो हुन्छ नि त होइन है। हो, यो डिजिटल मार्केटिङ बिजनेसको यो लेगेसी बिल्डर प्रोग्राममा तपाईँ गएर पनि होइन फर्स्टमा चाहिँ सिक्नु पर्यो क्या है। सिक्ने भनेको चाहिँ यो डिजिटल मार्केटिङ बिजनेस कसरी गर्ने त, मेन अघि मैले भने जस्तै कस्टमरहरू आफ्नो बिजनेसमा कसरी एट्र्याक्ट गर्ने त होइन, 2 घन्टा मात्रै काम गरेर पनि कसरी चाहिँ अटोमेसन सिस्टमलाई युज गर्ने त, त्यो सबै कुरा सिक्नुहुन्छ नि त। एकचोटि त्यो सिकिसकेपछि होइन त्यसपछि चाहिँ you can branch out क्या है। अब म एफिलिएट मार्केटिङ गर्छु, अब फिजिकल प्रडक्टहरू बेच्नु मन छ भने it's good होइन, ओके म चाहिँ फिजिकल मात्रै गर्छु तर फिजिकल प्रडक्टहरू चाहिँ यहाँ यहाँ लिन जानु मिल्छ भनेर you can go and get the physical products, अनि फिजिकल प्रडक्टहरू मात्रै बेच्छु भन्दा पनि भयो होइन। मेरो फिजिकल प्रडक्ट्सहरूमा चाहिँ यति थोरै पर्सेन्टेज लिएर म बिजनेस गर्दिनँ, बरु मन्थली रिकरिङ इन्कम आउने जुन मैले अघि देखाएँ नि प्लेटफर्महरू त्यस्तो धेरै छ क्या, त्यो एउटा इक्जाम्पल मात्रै हो नि त होइन, त्यस्तो त्यस्तो मात्र गर्छु भन्दा पनि भयो है। कतिजनाले चाहिँ मैले अघि बिल्डिङ यो ब्रान्ड भनेर देखाएँ नि त होइन, त्यो ब्रान्ड बिल्ड गरेर म आफ्नै नै गर्छु, किन मैले सधैँ अर्काको बेचिराख्ने, म आफ्नै बेच्छु नि भन्यो भयो भने you will learn that as well होइन। पछि गएर म आफ्नै सामान बनाउँछु, आफ्नै प्रडक्ट बनाउँछु, आफ्नै गर्छु भन्दा त्यो पनि तपाईँले सबै कुरा चाहिँ यहाँभित्रबाट सिक्नुहुन्छ क्या है। त्यही भएर स्काई is the limit, यही मात्र गर्ने भन्ने चाहिँ होइन होइन, तर तपाईँले सिक्दै गर्दा यो पनि बेच्न पाउँछ भन्ने हो क्या है। त्यही भएर मैले अघि भने जस्तै हुन्छ नि, कति मान्छेहरू चाहिँ अलरेडी बिजनेस क्या एक्जिस्टिङ बिजनेस भएको मान्छेहरू पनि यो प्रोग्राम जोइन गर्छन् कि है। किन जोइन गर्छन् भन्दा चाहिँ यो डिजिटली मार्केटिङ इफेक्टिभ वेबाट कसरी गर्ने है, कसरी चाहिँ यो फ्री सोसियल मिडियाहरूबाट चाहिँ कस्टमरहरू तान्ने होइन, त्यो सिक्नको लागि पनि मात्रै पनि यो हुन्छ नि $900 इन्भेस्ट गरेर सिक्नको लागि मात्रै पनि आउनेहरू छन् क्या है। त्यही भएर यहाँबाट रिसेल गर्नै पर्छ भन्ने चाहिँ छैन होइन, यहाँबाट सिकेर तपाईँले फिजिकल गर्नुहोस् कि डिजिटल गर्नुहोस् जे गरे पनि हुन्छ क्या रूपाशिष, बुझ्नुभयो नि?
हजुर हजुर।
त्यो
भनेपछि त यो चाहिँ भनेको चाहिँ मैले चाहिँ 100% यही नै गर्छु त, मैले यही पाथवे नै फलो गर्नुपर्छ, जे मलाई सिकाएको छ त्यही गर्नुपर्छ भन्ने त छैन। मैले यहाँबाट चाहिँ मेरो चुज गर्ने चाहिँ मेरो ओन अप्सन भयो नि, लाइक एफिलिएट मार्केटिङ भन्नुभयो ओर अन फिजिकली म गएर गर्ने पनि जरे जे होस् यहाँबाट चाहिँ सिकिँदो रहेछ कसरी गर्ने, मार्केटमा कसरी इन्ट्री गर्ने भन्ने कुरा चाहिँ नि।
एब्सोल्युटली। हो, तपाईँले मेन त त्यही सिक्ने हो क्या।
त्यही। हजुर। हजुर, अनि मैले सिकेको कुरा चाहिँ कसैलाई सिकाउनु चाहेको खण्डमा मैले चाहिँ राइट पाएँ कि मैले यो कपी मैले यो सेल गर्नु सक्छु नै।
हो हो।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ खासमा चाहिँ एकैचोटि, किनभने यो मेरो फिल्ड पनि होइन होइन, अनि त्यही भएर मलाई चाहिँ यो तपाईँलाई मैले एकदम लङ टाइमदेखिको फलो गरेको, मलाई एकदम मन परेको थियो।
के हो र?
तर मैले हजुर स्टार्टिङ गर्दाखेरिको मैले फलो गरेको, मैले धेरै पहिलादेखि हेर्न थालेको।
ए, कहाँबाट हुनुहुन्छ तपाईँ?
म त बहराइनदेखिको हुँदाखेरिको तपाईँलाई हेरेको, अहिले म क्यानाडामा छु।
Oh, wow.
त्यही पनि म हेरिरहेको छु क्या।
Oh, that's amazing.
अनि अनि यस्तो मलाई इन्ट्रेस्ट लागिरहेको थियो कि कहिले यसरी फेस टु फेस टकिङ हुन्छ, so I can explain what I feel भन्ने खालको भइरहेको थियो।
Mhm, mhm, uh-huh,
अनि मलाई चाहिँ स्टार्टिङ चाहिँ एकदम भन्नाले म खतरा भयङ्कर हुन्छु भन्ने खालको चाहिँ माथिबाट चाहिँ सुरु गर्नु मन परेको छैन, किनभने I don't know किन यो हाम्रो फुल टाइम वर्किङ हुन्छ, त्यही भएर मेबी मैले फोकस गर्नु सक्दिनँ, त्यो डिफ्रेन्ट वेमा छ। त्यही भएर म चाहिँ बिगिनिङदेखि सुरु गर्न चाहन्छु, जुन चाहिँ रियलिस्टिक होस् अनि अफोर्डेबल होस् अनि कन्भिनियन्स होस् क्या मेरो लागि। अनि मैले चाहिँ अनि अब स्टार्टिङ भनेपछि $100 $200को इन्भेस्ट गर्दाखेरि मैले कुनै राम्रो कुरा सिक्छु भने I am willing to do that things। त्यो चाहिँ मेरो सोच हो है। तर म एकैचोटि 900 तिरेर, 900 भनेको नेपालमा कम्पेयर गऱ्यो भने पनि लट्स हुन्छ होइन।
mhm,
त्यही भएर म चाहिँ के भन्छु भने ठिकै छ, मलाई यो फिल्डमा मनपर्छ, मलाई केही कुरा दुई चार कुरा जान्नु मन परेको छ भने चाहिँ मलाई चाहिँ बिगिनिङदेखि नै सिक्दा राम्रो होला कि मैले होइन एकैचोटि प्याकेजै आउँछ, प्याकेजै जाँदाखेरि बेटर होला कि, त्यो कुरा पनि म कन्फ्युज भएँ क्या।
mhm.
तर अहिले कुरा सुन्दाखेरि चाहिँ मैले यो ओभरअल हेर्दाखेरि चाहिँ मैले जुन खोज्नु चाहेको, बुझ्नु चाहेको थियो, त्यहाँनिर पनि रहेछ क्या हजुरको, के भन्छ, $100, $200को, $300कोमा पनि रहेछ क्या।
Let me show you.
सो
Mhm.
त्यही मैले त्यसरी स्टार्ट गर्दा हुन्छ कि के हुन्छ, के भन्नुहुन्छ हजुरले?
यस्तो हो क्या है, स्टार्ट त जहाँबाट गरे पनि हुन्छ, really doesn't matter है। डिफ्रेन्स के छ त त्यो कुरा हो नि त होइन, मेन कुरा त डिफ्रेन्स के छ त, किन चाहिँ डिफ्रेन्ट कोर्सेसहरू छ त्यो हो नि त मेन कुरा त होइन। Why there is four packages है भन्दा चाहिँ यस्तो हो क्या, तपाईँले यो लन्च प्याड $100को हो नि त है। लन्च प्याडमा चाहिँ अगेन मैले यसमा चाहिँ मार्केट रिसेल राइट्स भएको प्रडक्टहरू भने नि त होइन। तपाईँले चाहिँ यो किनिसकेपछि यहाँ युनिभर्सिटी जस्तो जोइन गरिसकेपछि तपाईँले रिसेल राइट्स पाउनुहुन्छ क्या है। भनेपछि यहाँ यो यसमा जोइन गर्नुभयो भने तपाईँले चाहिँ रिसेल राइट्स चाहिँ यसको मात्रै पाउनुहुन्छ क्या। यहाँ जोइन गरेर तपाईँले यिनीहरू 600को, 300को, 900को बेच्न पाउनुहुन्न, एउटा कुरा चाहिँ त्यो है। अर्को कुरा चाहिँ मैले तपाईँलाई ट्रेनिङ दिएँ भने सिरियसली भन्दा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ होइन, यो लेगेसी बिल्डर लेभलमा जोइन गर्नुभयो भने चाहिँ लेगेसी कल भनेर लेगेसी मेम्बरहरूले मात्रै पाउँछ क्या, अरूले पाउँदैन क्या। त्यो स्पेसल मिसेल ओनेलको त्यो जुन स्पेसल कल छ नि होइन, त्यो चाहिँ त्यो उसले मात्रै पाउँछ, हाम्रो लेगेसी मेम्बरहरूले मात्रै पाउँछ, अरू लेभलले चाहिँ पाउँदैन है। त्यही भएर एकदम नयाँ हुनुहुन्छ, सिरियस हुनुहुन्छ यो बिजनेस गर्नको लागि होइन, छिटो अगाडि जान चाहनुहुन्छ भने चाहिँ I would highly recommend you to go at legacy builder. होइन, नेपालबाट कन्भर्ट गर्नुभयो भने चाहिँ 1 लाख कति पर्छ, तर कुन चाहिँ बिजनेस छ त तपाईँको इन्भेस्टमेन्ट नै नगरिकन हुने होइन। प्लस यसमा चाहिँ अघि मैले भने जस्तै रिस्क थोरै छ नि त होइन, तपाईँको त्यो एक्सेस लाइफ लङ हो, चारवटा प्रडक्टको एक्सेस पनि लाइफ लङ हो होइन, कोचिङ लाइफ लङ हो होइन, लेगेसी कल तपाईँले पाइराख्नुहुन्छ। यस baby.
Sitting smells weird.
Oh, I don't know. I'll come and have a look in.
You know, like when someone smoke and you smell that?
Who's? Oh, okay, bye-bye.
It smells like that.
Wait, who smells? I don't think so.
You smell that?
Okay, I'll come and this. Sorry. मेरो छोराले के के कम्प्लेन गर्न आयो। के भन्छ, मैले के भनेको थिएँ भने यो लेगेसी यता सुन, यता देखाउँछु है म, के चाहिँ डिफ्रेन्स छ भनेर चाहिँ देखाउनु खोजेँ है त। यो चाहिँ लेगेसी भयो है। लेगेसीमा चाहिँ तपाईँले सबै कुराहरू हुन्छ नि, अब यो जुम कल चाहिँ लेगेसी मेम्बरले मात्रै पाउँछ, अरूले चाहिँ पाउँदैन होइन, अरू अरू लेभलमा चाहिँ पाउँदैन क्या है। त्यो मिसेल ओनेलको स्पेसल कल है। अरू भनेको चाहिँ यहाँ तपाईँले हुन्छ नि ब्रान्ड बिल्ड गर्नेदेखि लिएर अरू सबै धेरै ट्रेनिङहरू तपाईँलाई यो बिजनेसमा चाहिने नि सबै कुराहरू तपाईँले यहाँ सिक्नुहुन्छ क्या होइन। च्याट जिपिटीलाई राम्रोसँग युज गर्नेदेखि लिएर आफ्नै प्रोग्राम आफ्नै प्रडक्टहरू बिल्ड गर्नेदेखि लिएर होइन, लाइक you learn everything होइन। यसमा चाहिँ एकचोटि तपाईँले इन्भेस्ट गरिसकेपछि आफ्नै प्रोग्राम बनाउने हो कि मैले अघि जति पनि भने नि होइन, you have enough training in here है। अब तपाईँले लेगेसीमा जानु भएन अनि चारवटा है त्यो ऊ भएन होइन। अब let's say lunch प्याडमा भयो भने लन्च प्याडमा चाहिँ लिमिटेड ट्रेनिङ हुन्छ क्या, रियली लिमिटेड है। म देखाउँछु है यहाँ। अब हुन्छ नि त्यो अलिकति that's it, that's all you have, एकदम बेसिक क्या, तपाईँको बिजनेस लन्च गर्नलाई मात्रै पुग्छ क्या होइन। तपाईँले एफिलिएट मार्केटिङ गर्ने, इमेल मार्केटिङ गर्ने, अरू मैले के के भने नि यसमा चाहिँ हुँदैन क्या, there is very limited training है। त्यही भएर यसमा अब तपाईँ फेरि अर्को कुरा चाहिँ जुनसुकैमा जोइन गर्नुभयो भने $39 website fee तिर्नुपर्छ क्या है। अब लेगेसीमा जोइन गर्नुभयो भने फेरि 39 हो। यसमा भयो भने चाहिँ अब यहाँबाट बिस्तारै अपग्रेड गर्छु, बिस्तारै अपग्रेड गर्छु भन्नुभयो भने एभ्री टाइम you upgrade होइन, तपाईँले त्यो $39 चाहिँ तिरिराख्नुपर्छ क्या है। अगेन त्यो पैसा चाहिँ कम्पनीले लिने हो क्या, मैले होइन, होइन, किनभने त्यो वेबसाइट फी चाहिँ कम्पनीले लिने हो है। अब त्यसरी नै अब let's say तपाईँले चाहिँ डिजिटल मास्टरीमा हेर्नुभयो भने you have lot more training क्या, धेरै ट्रेनिङहरू पाउनुहुन्छ त्यहाँ। अघिको लन्च प्याड भन्दा यहाँ चाहिँ धेरै ट्रेनिङहरू पाउनुहुन्छ क्या। यसमा तपाईँले हुन्छ नि स्टोरी टेलिङ मास्टर गर्नेदेखि लिएर आफ्नै ब्रान्ड बनाउनेदेखि लिएर होइन, यसमा पनि तपाईँले जस प्रिटी इनफ नै ट्रेनिङ पाउनुहुन्छ भनौँ न। यसमा पनि it's a good one honestly भन्दा चाहिँ। लेगेसी अफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ डिजिटल मास्टरीमा जानु भन्छु है। तर लन्च प्याडमा चाहिँ एकदम थोरै छ क्या। यसमा पनि तिनवटा प्रडक्टहरूको चाहिँ तपाईँले मार्केट रिसेल राइट्स पाउनुहुन्छ होइन। म नयाँ भएर चाहिँ लन्च प्याडबाट सुरु गर्छु भन्नु चाहिँ त्यो चाहिँ that's not right क्या है। नयाँ भयो भने चाहिँ बरु I think I would say you should go all in होइन, किनभने तपाईँले चाहिँ त्यहाँ हाम्रो जुन त्यो विकली कल पाउनुहुन्छ नि, that call is like really good क्या। त्यो हुन्छ नि हामीले चाहिँ त्यो के भन्छ बोर्डिङ स्कुल गएको जस्तो क्या त्यो कल चाहिँ होइन। त्यो मिसेलको डाइरेक्ट कल पाउँछ एभ्री विक होइन। एन्ड त्यहाँ उहाँलाई नै अब तपाईँहरूले मलाई जसरी क्वेसन सोधिराख्नु भएको छ नि होइन, उसलाई नै सिधै क्वेसनहरू सोध्न सक्नुहुन्छ। अनि प्लस त्यो चाहिँ स्पेसली लेगेसीको लागि भनेर चाहिँ उसले स्पेसल कल दिन्छ क्या। त्यो कलहरूको लागि मात्रै तपाईँले 900 तिर्नु भयो भने पनि it's not enough क्या सिरियसली भन्दा चाहिँ, बुझ्नुभयो नि sis? But it's up to you, it's up to you, जहाँबाट सुरु गर्दा पनि हुन्छ होइन। तर म पहिला बिस्तारै त्यो नर्सरी अनि युके अनि त्यो त्यस्तो चाहिँ होइन कि होइन, त्यो हुन्छ नर्सरी 1 2 त्यस्तो चाहिँ होइन। तपाईँले पहिल्यैदेखि एकैचोटि सबै गर्दा पनि हुन्छ होइन, म बिस्तारै जान्छु भन्दा पनि it's up to you. बुझ्नुभयो रूपा सिस?
हजुर। अनि ठिक छ, मलाई मन पर्यो, तर म चाहिँ सुरु चाहिँ कहाँबाट गर्ने भनेर स्टिल कन्फ्युज। फेरि मलाई डिजिटल मार्केटिङ पनि मन पर्यो है। अनि फेरि मलाई एक्चुलीमा चाहिँ मलाई चाहिँ फुल प्याकेज मन परेको हो। तर फेरि यस्तो सोचेँ, फेरि कन्टिन्यू गर्नु सकिनँ भने किन के होला भन्ने कुरा हो क्या।
फुल प्याकेजै राम्रो।
फेरि कन्टिन्यू गर्नु सकेन भने चाहिँ मैले अरू के गर्नु सक्छु त्योबाट चाहिँ? अब मैले जस्तै मैले फुल प्याकेज लिएँ, तर मैले अब I don't know, मेरो कन्फिडेन्ट लेभल नभएर हो कि क्या, मसँग गुड एजुकेसन हो, इनफ एजुकेसन यसको बारेमा थाहा नभएर हो कि, म चाहिँ अलिकति यसको बारेमा चाहिँ यसो हजुरले भनेको जस्तो अलिकति फ्रिली बोल्न सक्दैन होला क्या। तर
You don't have to sister. एउटा कुरा चाहिँ त्यो है, तपाईँले गर्न सक्नुहुन्न भन्ने चाहिँ हुँदैन क्या है। हामीले हुन्छ नि सिकेर नहुने को छ त होइन। फर्स्टमा मैले एज अ नर्स के होइन, मैले नर्सिङ एसएलसी सिद्धिन साथ म नर्स बन्न सक्छु जस्तो लाग्थ्यो त भन्दा चाहिँ अफकोर्स not होइन। थाहा थिएन नि त, एउटा जब इन्जेक्सन दिनु पनि आउँदैन थियो, ओहो म इन्जेक्सन दिन सक्छु त भने जस्तो हुन्थ्यो नि त। तर नर्सिङ पढेर होइन जसले पास गरे उसले कसले चाहिँ गरेन त होइन। डक्टरहरू त्यस्तै भनौँ। अब तपाईँले अहिलेको जुन काम गरिराख्नु भएको छ नि, it's the same thing. Forget about all the profession. ड्राइभिङकै कुरा गरौँ है त होइन, ड्राइभिङ गर्नुहुन्छ कि हुँदैन चाहिँ थाहा छैन, ल साइक्लिङको कुरा गरौँ न त है। साइकल पनि त यसो हेर्दा सक्छ जस्तो लाग्छ, नसक्न पनि सक्छ नि, म कन्फिडेन्स छैन भन्न मिल्छ नि त। तर तपाईँले सिकेर नहुने के छ त संसारमा होइन, सिकेर नहुने केही पनि छैन क्या है। मैले जस्तो फास्टमा बोल्न सक्नुहुन्न फर स्योर, त्यो चाहिँ हो, किनभने तपाईँले के बोल्ने हो त्यो पहिला सिक्नु पर्यो नि त। त्यो बोलिसकेपछि मैले भन्दा राम्रो बोल्नुहुन्छ होला क्या है। अघि तपाईँले भेट्नु भएन, हाम्रो भोज आउनु भएको थियो, one of my like star client भनौँ न होइन। उहाँ पनि अब फर्स्टमा उसले चाहिँ होइन टिकटक सपमा चाहिँ बिजनेस गर्ने भनेर के अरे विचार गर्नुभएको थियो अरे क्या है। टिकटक सप थाहा छ नि तपाईँलाई होइन, कतिजना हाम्रो दिदीबहिनीहरूले चाहिँ टिकटकमा त्यो ब्युटी प्रडक्टहरू के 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 बेच्दै हुनुहुन्छ नि त होइन। उसले पनि त्यस्तो गर्छु भनेको, तर बोल्न नआएर क्या है, बोल्ने कन्फिडेन्स नभएर चाहिँ नगराएको थियो अरे होइन। यो बिजनेसमा आइसकेपछि, यो मेन्टरिङ कोचिङ आएपछि like she speaks better than me जस्तो लाग्छ कि कहिलेकाहीँ, like her confidence has gone so high होइन, एकदम राम्रो बोल्नुहुन्छ, सबै कुरा राम्रो गर्नुहुन्छ। वाइ भन्दा चाहिँ we learn क्या, सिकेर हुने कुरा हो क्या है। त्यही भएर चाहेर आफूले गर्छु भनेर गर्न नसक्ने संसारमा केही पनि छैन है। विथ रिगार्ड्स टु तपाईँको टाइमको कुरा गर्नुभयो नि होइन, टाइम पनि हामीले म्यानेज गर्न सक्छौँ क्या है। त्यो सिस्टर पनि फुल टाइम काम गरेर दुईटा बच्चा हेरेर होइन यो बिजनेस म्यानेज गरेर उसले मजाले पैसा कमाउन थाले है। मेरो दुईटा बच्चा छन् होइन, अब हुन्छ नि दुईटा बच्चा, दुई दिन मेरो फुल लङ डे हुन्छ क्या, त्यो दुई दिन चाहिँ मैले बिजनेस गर्नु मिल्दैन क्या। एज अ स्टाफ होइन, म स्टाफ नर्स हो नि त खासमा है। 2 दिन हस्पिटलमा काम गर्छु, लाइक 12.5 घन्टाको होइन। अनि म चाहिँ अलिक सिनियर रोलमा छु भनौँ न, धेरै जस्तो इन्चार्ज हुन्छ। अनि त्यो भएपछि फोन चलाउने भन्ने कुरा नै हुँदैन क्या होइन त्यहाँ है। प्लस म त्यो हाई डिपेन्डेन्सी युनिटमा भनौँ न, त्यो हार्ट एट्याक भएको मान्छेहरू आउने ठाउँमा होइन, त्यो 2 दिन मेरो फोनै चलाउनु मिल्दैन। मसँग भयो 5 दिन, 5 दिनमा स्याटरडे धेरै बिजी हुन्छ। आज मात्रै हो मैले आज बेलुका आज तपाईँहरूसँग कलमा बसेको। नर्मली म स्याटरडे पनि धेरै काम गरिनँ क्या, बिहान एकछिन गर्छु एन्ड that's it है। 4 दिन भयो, 4 दिन चाहिँ म त्यो बच्चाहरू स्कुल गएको बेला हुन्छ नि, त्यो बिचमा गर्छु। फुल टाइम काम गर्नेहरूले कसरी म्यानेज गर्छन् भन्दा चाहिँ, because यो बिजनेसमा चाहिँ तपाईँले ब्रेक गर्न मिल्छ नि त, यही बेला गर्नुपर्छ, यहीँ बसेर गर्नुपर्छ भन्ने छैन नि त होइन। तपाईँले अब काम जानुभन्दा अगाडि हाफ एन आवर गरेर होइन, अनि त्यसपछि कामबाट आएपछि बरु हुन्छ नि 1.5 घन्टा होइन, 1-1.5 घन्टा गर्नुभयो भने पनि हुन्छ। अब तपाईँले मिल्छ, अब हाम्रो जस्तो युनिफर्म लाउनु पर्दैन भने त ब्रेकमै पनि त्यो 7 सेकेन्डको भिडियो बनाउनु मिल्छ होइन। अनुहार नदेखाइकन बनाउने भए त it really doesn't matter है। त्यही भएर you will learn everything क्या होइन। त्यस्तै गर्नुपर्छ, त्यहीँ बसेर गर्नुपर्छ भन्ने छैन नि त है। त्यही भएर sis, like I know what you're saying होइन, हामीलाई त्यो अलिकति सेल्फ डाउट सबैलाई हुन्छ है, तर you can do it. I am sure you can do it as long as you interested नि होइन, no one can stop you क्या।
हजुर, सो त्यसो भए यसको लागि चाहिँ अरू के चाहिन्छ होला? जस्तै अब कस्तो के नलेज, एजुकेसन चाहिने, कसमा फोकस दिने अनि कसरी अगाडि बढ्नु सकिन्छ, अरू केही कुराहरू, इम्पोर्टेन्ट कुरा, त्यो अलिक यो फिल्डमै अलिकति सक्सेस पाउने तरिकाले चाहिँ यो मैले यसमा यो क्लास लिइसकेपछि अनि मैले यो क्लास लिइसकेपछि चाहिँ मैले चाहिँ, सरी, म त कस्तो बोल्नु आएन कि के बोल्ने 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 interested छु तर क्वेसन के गर्ने हो।
That's okay. भन्नु न, it's okay, it's okay. I know कहिलेकाहीँ त्यस्तै हुन्छ क्या होइन। अब भन्नु न, अरू के के चाहिन्छ भन्नुभयो यो बिजनेस गर्नको लागि? If that's the question, best part भनेको तपाईँलाई यो बिजनेस गर्नको लागि खासै केही नै चाहिँदैन क्या। That's the beauty. किनभने यो सबै अनलाइनमा हुने भयो नि त। अनलाइनमा हुने भएपछि हुन्छ नि, अब अरू अरू बिजनेसमा जस्तो केही पनि चाहिँदैन। तपाईँलाई चाहिने भनेको इन्टरनेट एक्सेस हो, तपाईँको एउटा स्मार्ट डिभाइस हो, ल्यापटप चाहिँ हुन्छ नि अब ट्रेनिङहरू हेर्नको लागि अब हुन्छ नि चाहियो है। मोबाइलमा पनि हुन्छ होइन, मोबाइलमा चाहिँ स्क्रिन अलिकति सानो हुन्छ भन्ने हो, कसै कसैलाई स्क्रिन सानो भयो भने चाहिँ अलिक झ्याउ हुन्छ भन्ने हो होइन। But you can do everything from mobile itself है। ल्यापटपमा चाहिँ तपाईँको त्यो सिस्टम सेटअप गर्ने बेला चाहिँ ल्यापटप भयो भने चाहिँ सजिलो क्या है, त्यति मात्रै हो। अब तपाईँसँग ल्यापटप छैन भने पनि क्याफेमा गएर पनि गर्न सक्नुहुन्छ। इनकेस तपाईँलाई त्यस्तो गरिराख्नु मन छैन भने कसैलाई चाहिँ अलिकति पे गराएर हुन्छ नि अलरेडी गराउन पनि मिल्छ क्या, त्यो 5% काम पनि होइन। त्यही भएर त्यस्तो केही पनि चाहिँदैन क्या, like you don't have to have anything. यसमै सक्सेसफुल भएर नै जाने भए पनि that's why I said go for legacy होइन। यो बिजनेसमा सक्सेसफुल भएर अझै अगाडि जाने भयो भने पनि लेगेसी बिल्डरमा तपाईँले सबै कुरा सिक्नुहुन्छ क्या होइन। यो मात्रै किनेर बेच्ने होइन कि एफिलिएट बन्नेदेखि लिएर आफ्नै ब्रान्ड कसरी बनाउने त होइन, आफ्नै पछि गएर आफ्नै बिजनेस कसरी इस्टाब्लिस गर्ने, त्यो सबै कुरा चाहिँ लेगेसीमा सिक्नुहुन्छ क्या। रूपा सिसले त्यो क्वेसन सोध्नु भयो हो, पछि पनि कसरी डेभलप हुने भनेर सोध्नु भयो हो?
हजुर हजुर हजुर। अब यो कुरा सिक्ने कुरा त सिकिन्छ, तर इनकेस मैले चाहिँ अब यसरी मैले जुन मैले सिकेको छु, मैले यही नै प्रडक्ट मैले बेच्नु नसकौँला यो डिजिटल प्रडक्ट, तर त्यो बाहेक चाहिँ मैले के बेच्न सक्छु इफ मैले चाहिँ यो गर्नु सकिनँ भन्ने खालको मेरो क्वेसन।
त्यही त मैले अघि भने जस्तै लाइक if you don't, यही नसक्नुला भन्ने चाहिँ हुँदैन। You will learn how to do it होइन, कसरी गर्ने भने त सिक्नु नै हुन्छ। यदि तपाईँलाई गर्नु मन छैन भन्ने चाहिँ कुरा हुन्छ क्या होइन, कसैलाई गर्नु मन हुँदैन नि त, मन भएन भने चाहिँ then you will learn के हुन्छ नि कसरी चाहिँ। अब तपाईँलाई इनकेस फिजिकलतिर जाने भए चाहिँ ओके फिजिकल प्रडक्टहरू चाहिँ यसरी गर्ने होइन, फिजिकल होइन कि म चाहिँ सफ्टवेयरहरू टुल्सहरू बेच्ने भयो भने चाहिँ ओके यसरी गर्ने होइन, मलाई यो रिसेल गर्नु छैन मेरो आफ्नै बनाउने भन्यो भने पनि you will learn everything क्या। यो यही कोर्सबाट सिक्नुहुन्छ sis, everything step by step सबै कुरा सिक्नुहुन्छ, प्लस कोचिङ पनि पाउनुहुन्छ है।
I think तपाईँले ओभर थिङ्क गर्दै हुनुहुन्छ क्या रूपाशिष। यो ओभर थिङ्किङ चाहिँ कस्तो भइरहेछ भने what I can feel it होइन, तपाईँले हुन्छ नि एउटा पाइला नै चाल्नु भएको छैन होइन, पछिको सोचिराख्नु भएको छ कि होइन।
अँ।
First you need to take you fast step होइन, किनभने तपाईँले लेट्स चाहिँ ड्राइभ गर्नुभयो अरे होइन, ड्राइभ गरेपछि एउटा कुनाबाट अर्को कुनामा जानु पर्यो नि त, अर्को बाहिर के छ भनेर हेर्नको लागि होइन। अगाडि मुभ नै भएको छैन, गाडी स्टार्ट नै भएको छैन, डेस्टिनेसनमा बिबिचमा कस्तो गाडी आउला, केमा ठोकेला, के कस्तो सबवे अनि राउन्ड अबाउट भनेर सोच्दै हुनुहुन्छ क्या सेस, होइन भन्नु त?
हजुर हजुर, एक्ज्याक्टली त्यही हो। म सोच्दैछु कि अब मैले यो गरिसकेपछि चाहिँ मेरो चाहिँ मैले चाहिँ के चाहिँ गर्नु सक्छु होला भन्ने खालको सोचिरहेको छु।
Don't overthink it.
अनि किनभने आजकल अझै अलिकति यस्तो खालको पनि छ क्या।
होइन।
अम, कतिको मान्छेहरूले जे कुरा पनि हेर्छ क्या, खोइ के के भन्छ नि त्यो अम, एउटा कतिको प्रुफ उयो के अरे यहाँ दिन्छ नि त्यो खोइ सर्टिफाइड भएको कम्पनी हो कि के हो कि कस्तो खालको यो चाहिँ भनेको चाहिँ त्यो आफैले।
टेस्टिमोनियल्स। यो सर्टिफाइड भएकै हो नि त। अनि मैले भने नि अघि तपाईँले यसमा इन्भेस्ट गर्न साथ सर्टिफिकेसन पाउनुहुन्छ क्या त्यो रिसेलरको। Let's say हुन्छ नि, let me show you. तपाईँले सर्टिफाइड रिसेलर भएर बेच्न पाउनुहुन्छ क्या। सो that is why तपाईँलाई त्यो क्वेसन नै आउँदैन। Is this the one? Yeah, उयो छ नि, तपाईँले चाहिँ हुन्छ नि लाइसेन्स रिसेलर भएर 100% प्रफिट लिएर बेच्न पाउनु, यो सर्टिफिकेसनै पाउनुहुन्छ। So yeah, it's certified.
त्यसो यो चाहिँ सर्टिफाइड भन्नाले वर्ल्ड वाइड सर्टिफाई ओर हुन्छ नि गभर्मेन्टबाट नै भएको हुने कि?
त्यस्तो भन्ने हुँदैन। वर्ल्ड वाइड सर्टिफाइड भन्नाले पनि यस्तो हुन्छ क्या सिस्टर, यो हामीले जहाँ पनि बेच्न पाउँछ होइन, एज अ रिसेलर होइन, we can resell it to anywhere, संसारभरि हामीले रिसेल गर्न पाउँछ है। अब त्यो किन्ने मान्छेहरूको चाहिँ let's say अब स्टुडेन्ट भनौँ न होइन, यदि स्टुडेन्टहरू हुनुहुन्छ भने होइन, उनीहरूले बिजनेस गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो क्या है। अब युकेमा स्टुडेन्टहरूले चाहिँ 20 आवर्स मात्रै काम गर्न पाउँछ नि त होइन। अब उनीहरूले यो कोर्स किन्न पाउँछ भन्दा चाहिँ एब्सोल्युटली किन्न पाउँछ है, उनीहरूले पनि यहाँबाट पनि सिक्न पाउँछ, अलिअलि पैसा कमाउँदा पनि प्रब्लममा पर्दैन होला कि। तर मजाले पैसा कमाउन थाल्यो भने त maybe they will be in trouble, त्यस्तो चाहिँ हुन्छ। आफ्नो त्यो हुन्छ नि अब त्यो वर्क कन्ट्र्याक्ट अनुसार हुन्छ नि, अब वर्क पर्मिटमा भयो भने I don't think there be problem, work पर्मिटहरूलाई problem छैन। तर स्टुडेन्टहरू भयो अथवा हुन्छ नि अब उनीहरूको त्यो के भन्छ भिजा स्टेटसले चाहिँ अलिकति रेस्ट्रिक्ट गर्छ भन्ने चाहिँ मात्रै हो, अदरवाइज त्यस्तो प्रब्लम हुँदैन। त्यो वर्ल्ड वाइड तपाईँले जहाँ पनि बेच्न मिल्छ। अनि तपाईँ आउनु भएको थिएन अघि न होइन, नेपालको कुरा गरेको थिएँ मैले होइन। तपाईँले यसमा यो प्रोडक्ट नेपालमा बेच्न पाउनुहुन्छ भन्दा चाहिँ पाउनुहुन्छ होइन, नेपालमा पाउनुहुन्छ बेच्नुलाई होइन। तर नेपालमा चाहिँ के छैन भन्दा चाहिँ पेमेन्ट गेटवेहरू छैन क्या है। पेमेन्ट गेटवे भनेको पेपाल, स्ट्राइप, स्क्वायर भन्यो न होइन। अब मेरोमा चाहिँ अब पेपाल र स्ट्राइप छैन, सरी स्क्वायर छ क्या है। स्क्वायर भनेको चाहिँ अब हुन्छ नि त्यो पेपाल जस्तै देश विदेशबाट आफ्नो ब्याङ्कमा पैसा ल्याउने एउटा रुट भनौँ न होइन। नेपालमा चाहिँ त्यस्तो छैन, त्यही भएर नेपालमा गर्ने भए चाहिँ ब्याङ्क टु ब्याङ्क कुरा के अरे ब्याङ्क टु ब्याङ्क पैसा ट्रान्सफर गर्नु पर्यो क्या है। अति मिठो आइपुग्छ।
ए, अनि कतिको कन्भिनियन्स हुन्छ त हाम्रो जुन चाहिँ हाम्रो क्लाइन्टहरू हुन्छ उहाँहरूलाई चाहिँ कतिको कन्भिनियन्स हुन्छ यसरी उहाँहरूको कार्ड ट्रान्जेक्सन गरेर हामीलाई पठाउनुहुन्छ होइन? त्यसरी होइन त उहाँहरू कतिको कन्भिनियन्स छ for them also?
What you mean convenience? मैले अलिक बुझिनँ।
यस्तो भन्नाले जस्तै उहाँहरूले त कार्डबाट पे गर्नुहुन्छ होइन, पेपालहरू यस्तो गरेर सबै इन्फर्मेसन त हाम्रो अकाउन्टमा जाने ओर सम इन्फर्मेसन त कार्डको पिन नम्बरहरू गर्ने त्यो पनि हुन्छ होइन त पेपालबाट?
अँ, पेपालबाट तिर्ने भए चाहिँ पेपाल टु पेपाल हो, तपाईँको इमेल एड्रेस भयो भने हुन्छ होइन। कार्ड डिटेल भयो भने चाहिँ let me show त्यो पनि देखाइदिइहालौँ न त, सोधिहाल्नु भयो सिसले सक्नु है त। यसमा भन्दा पनि सिस्टममा आयो भने देखायो भने हुन्छ होला है। अरे के थिच्दैछु मैले यहाँ। यसलाई चाहिँ मुभ गरौँ। अब लेट्स चाहिँ तपाईँले चाहिँ हुन्छ नि प्रडक्टको पैसा त आफ्नो ब्याङ्कमा सिधै आउने नै भयो होइन। वेबसाइट फी तिरेपछि चाहिँ त उनीहरूले चाहिँ हुन्छ नि, जसले तिर्छन् उनीहरूले सबै एक्सेस पाउने हो क्या है। अब वेबसाइटबाट तिर्ने भए चाहिँ दुईवटा अप्सन छ क्या। सरी, यो चाहिँ वेबसाइट फी भयो, सरी नहुँदा। यसको कुरा गरेर होइन त। उनीहरूको नाम होइन, सरनेम, इमेल एड्रेस, उनीहरूको एड्रेस हाल्यो। पेपाल भयो भने त they don't have to do anything क्या होइन। पेपालबाट यो सबै इन्फर्मेसन राखिसकेपछि पेपाल छ भने चाहिँ पेपालबाट मात्रै क्लिक गरेर पे now गर्नुभयो भने अभियसली मैले यहाँ डिटेल्सहरू नराखेको भएर गएन होइन। तिनीहरूको पेपाल उनीहरूको एकाउन्टमा रिडाइरेक्ट गर्छ अनि त्यहाँबाट यस गऱ्यो भने भयो है। अब ब्याङ्क ट्रान्सफर गर्ने भए चाहिँ होइन, ब्याङ्क टु ब्याङ्क, लाइक तपाईँको डेबिट कार्ड छ, क्रेडिट कार्ड छ भने पनि it's still same process है। उहाँहरूले चाहिँ यो हुन्छ नि आफ्नो डिटेल्सहरू राख्ने हो, अनि त्यसपछि उनीहरूको कार्ड नम्बर राख्ने हो, अनि त्यसपछि पे गर्ने हो। That's it, simple. GPay पनि गर्नु मिल्छ अरे, मलाई त्यो चाहिँ थाहा छैन। I haven't done it, I don't know. मेरो क्लाइन्टहरू कसैले पनि जिपे भनेर थाहा छैन, मलाई पनि थाहा छैन। म टेक्निकल मान्छे होइन क्या अनेस्टली भन्दा। जिपे चाहिँ थाहा छैन, त्यो चाहिँ कसैले पनि गरेको छैन होइन। तर कार्ड पेमेन्ट भने पनि त्यो तपाईँले अनलाइनबाट पसलमा केही किन्नुभयो भने के त्यो के राख्नुहुन्छ, तपाईँको कार्ड नम्बर के के राख्नुहुन्छ नि, it's the same thing really, same नै हो क्या। बुझ्नुभयो?
ओके, सो कस्टमरहरूले, क्लाइन्टहरूले हामीलाई पैसा पे गर्दाखेरि ओर समथिङ गर्दाखेरि कुनै इस्यु चाहिँ हामीलाई चाहिँ हुँदैन, होइन त?
आउँदैन, सिधै आउँछ, आउँदैन, आउँदैन, सिधै आउँछ, हाम्रो ब्याङ्कमै आउँछ।
हजुर हजुर, ओके।
त्यस्तो सोफार केही पनि इस्यु भएको छैन।
अनि अनि जस्तै अब कुनै भने, किनभने कुनै कुनै अस्ति त थेमुबाट कतिको त वहाँनिर के अरे उ थेमुमा पैसा पे गर्दाखेरि अनि कतिको त अनि कार्डहरूबाट भनेपछि अकाउन्टबाट पैसा मिसिङ भएको त्यस्तो थियो। अनि त्यही भएर त्यस्तै हुन्छ कि भनेर त्यस्तो।
हो र? Oh my God. होइन, होइन, यस्तो त हुँदैन, यसमा त हुँदैन, किनभने हाम्रोमा होइन एक दुईजनाले गरे बिजनेस होइन यो। यहाँ तपाईँलाई मैले देखाएँ भने लाइक मोर देन 52,000 मान्छेले चाहिँ बिजनेस गरिरहेको छ क्या यो होइन, एक दुईजनाले गरेर बिजनेस होइन क्या। पख्नु है, म देखाउँछु। त्यति धेरैले गरेर अहिलेसम्म त्यस्तो मैले कहिले नै सुनेको छैन है, पख्नु है। I was just going to show you how many people we have.
You go back here.
Yeah.
She said the address.
52.6 thousand people. यति मान्छेले बिजनेस गरिरहेको छ, अहिलेसम्म मैले त्यस्तो केही पनि सुनेको छैन है। त्यही भएर I don't think so. छैन सेस, don't have to, I don't think so. अहिलेसम्म भएको छैन।
सही हो त्यसो भए। अन्त त्यसो भए त यो भन्नुपर्दाखेरि यो लिगसी बिल्डिङ जुन अर्गनाइजर हुनुहुन्छ उहाँहरूले
This one.
त तपाईँहरूको अब यो त युकेमा छ नि त, युकेमा भएपछि त गभर्मेन्टले नै सर्टिफाई गरेर दिएको हो नि त नि।
मतलब हुँदैन त्यो, यो वर्ल्ड वाइड गर्न मिल्ने बिजनेस हो खासमा। यो मिसेल भन्ने चाहिँ युएसए को हो नि त होइन। अब युएसए को भए पनि अब म युकेमा बसिरहेको छु, म यो बिजनेस गर्दैछु, मेरो क्लाइन्टहरू अघि मैले भने जस्तै UK, USA, Australia, Europe, Dubai होइन, के भन्छ साउथ न अफ्रिका, साउथ कोरिया, अफ्रिका मात्र भनेको छु, साउथ कोरिया, जापान, नेपालबाट पनि हुन्छ एक दुईजना, अल ओभर the world.
हजुर।
त्यस्तो छैन, अब्जेक्सन छैन, त्यस्तो रेस्ट्रिक्सन छैन भन्नु पर्ला।
हजुर भन्नाले त्यो हजुरको लिगसी बिल्डिङ गर्ने उहाँको अर्गनाइजेसन जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जस्तो लिगली रूपमा गर्नुभएको हो नि त भन्नु खोजेको, भरे केही इफेक्ट आउने हो कि, किनभने सोसियल मिडियामा बोल्नुपर्दा अब धेरै नै बोलिन्छ है, धेरै तारिफ गरिन्छ, तर आफूलाई पनि मेक स्योर हुनु पर्यो कि यो फिल्ड चाहिँ एकदम सेफ छ होइन।
अफकोर्स अफकोर्स, होइन होइन, होइन, ऊ त कहाँ अनि ऊ त अलिकति इस्टाब्लिस मान्छे नै हो नि, त्यस्तो छैन, लिगली हो सबै कुरा।
हजुर हजुर। लिगली अनि ए त्यसो भए त्यो चाहिँ सही हो, नत्र भन्दा कुनै कुनैमा क्लासहरू मैले एकपल्ट गएको थिएँ क्या, मैले एउटा फेसन डिजाइनिङको लागि भनेर चाहिँ मैले उहाँहरूले भन्नुहुँदै थियो कति तिर्नुपर्छ। अनि यो चाहिँ धेरै पहिलाको कुरा हो, यो 10 वर्ष अलमोस्ट भयो।
मह्म,
अनि म त्यहाँनिर जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ 35,000 तिर्नुपर्ने थियो इन्डियन करेन्सीमा। अनि हामीलाई चाहिँ पन्जाब चण्डीगढतिर लगेको थियो त्यतिखेर।
मह्म,
I don't know तपाईँहरूकोतिर सायद 10 वर्ष अगाडि चाहिँ त्यसकै ट्रेन्ड थियो क्या, जुन चाहिँ कस्मेटिक प्रडक्टहरू अनि जुन चाहिँ अलिकति हुन्छ नि अलिकति यङ जेनेरेसनलाई चाहिँ टार्गेट बनाएर चाहिँ इन्डियातिर लाग्थ्यो।
मह्म,
अनि त्यहाँनिर लग्दाखेरि चाहिँ आफूले केही पैसाहरू तिरेर अनि उहाँहरूले प्रडक्टहरू दिनुहुन्थ्यो क्या।
मह्म,
अनि त्यो प्रडक्टहरू चाहिँ हामीले चाहिँ उहाँहरूसँग किन्थ्यौँ।
मह्म।
किनेर चाहिँ त्यही प्रडक्टहरूको त्यो चाहिँ स्याम्पलिङ प्रडक्टहरू हो, तर हामीले चाहिँ किन्नुपर्ने त्यो प्रडक्टहरू किनेर चाहिँ हामीले चाहिँ आफ्नो गाउँठाउँहरूमा प्रडक्टहरू देखाउने, त्यतिखेर चाहिँ भन्नाले प्रडक्ट लिने, बेच्ने आफूलाई अनि त्यो चाहिँ मैले पछिबाट थाहा पाएँ है।
त्यो चाहिँ डिफ्रेन्ट, that's different business model.
मैले त्यस्तो त गएँ, त्यहाँ एटेन्ड पनि भएँ मैले, एक हप्ताको कोर्स पनि लिएँ, चण्डीगढ त्यत्रो टाढा गएँ पनि, अनि क्लासहरू सबै लिएँ। अनि लास्टमा थाहा भयो कि यो इलिगल रहेछ भनेर। हेर्नु चाहिँ यस्तो मोडलहरू उनीहरूले लिएर आएको थियो है दी।
हो र।
अनि त्यति हो, त्यो फोटो हेर्दाखेरि मलाई त कस्तो अझै पनि फनी लाग्छ क्या, ओ my God, हेर न कस्तो मान्छेहरू है, झर्नु नै पर्यो भने कस्तो हुन्छ। फेरि हाम्रो को भने हाम्रो गाउँदेखि परतिरको गाउँको पल्लो गाउँको दाईहरू हुनुहुन्थ्यो, जुन चाहिँ उहाँहरूले भन्नुभयो, बहिनी ए डराउनु पर्दैन यो त्यस्तो भन्नुहुन्थ्यो क्या।
अँ।
अनि अब त्यो सम्झिँदाखेरि त अहिले त कस्तो हुन्छ नि, नराम्रो लाग्छ। अँ।
अहिले नि सिस्टर होइन, अहिले यो अनलाइन स्पेसमा नि होइन, you have to be careful क्या। त्यस्तो त्यस्तो काम गर्नलाई अलिकति केयरफुल पनि हुनुपर्छ क्या। त्यस्तो हुन्छ नि, I don't think त्यो सस्टेनेबल हुँदैन लङ टर्म, त्यस्तो बिजनेस गर्न सकिन्न क्या अनेस्टली भन्दा चाहिँ। त्यस्तो तपाईँले यसमा चाहिँ वरि गर्नु पर्दैन।
सही हो। त्यसो भए भनेपछि सस्टेनेबल छ लङ टर्मसम्म मैले यही गर्छु भन्दा पनि आज एक दुई महिना गरौँ अनि एक दुई वर्ष गरौँ अनि त्यसपछि बिजनेस गायब भयो, अँ ल कोलाप्स हुने यताउति त्यस्तो हुन्न नि त नि। किनभने अब हामीले हेर्नु, म पनि दिदी होइन, मेरो टिकटक पनि हजुरले खोलेर हेर्नुभयो भने अब त्यस्तो ठिकै छ। त्यस्तो भन्नाले अब मैले जे बोल्दाखेरि पनि मैले अनेस्ट रूपमा बोल्नुपर्ने हुन्छ होइन, मैले जे सिकेको छु मैले त्यही अनुसारको बोल्नु पर्ने हुन्छ।
Of course, of course.
अनि किनभने त्यस्तो हुन्छ।
अँ,
अनि त्यो केसमा त्यस्तो हुँदाखेरि अब कोही बाइचान्सले अब यही फिल्डमा लागेको दुई चारजना मान्छेहरूले आएर मलाई सोध्नुभयो, ल बहिनी के छ यो तपाईँहरूको यो बिजनेसको बारेमा के छ, कस्तो छ, कसरी गर्नुहुन्छ, ल मलाई पनि मन पर्यो, कतिको इलिगल लिगल, यो पैसा इन्भेस्ट गर्नुभन्दा अगाडि मान्छेहरूले धेरै लिगल इलिगल कुराहरू पनि आउँछ क्या। अहिले सुन्दाखेरि अलिकति अहिलेको जमानामा त्यस्तो गर्ने हो र सोसियल मिडियामा कसले आएर यस्तो बोल्नु सक्छ भनेर भन्छ, तर बोल्नेहरू पनि धेरै नै छ होइन। अहिले तपाईँले हेर्नुभयो भने यहाँनिर अहिले धेरै छ क्या, अब हजुरलाई थाहा छ, अब धेरै नै छ त्यहाँनिर त्यो करप्टहरू पनि धेरै छ, यसरी फल्ट काम गर्नेहरू पनि, त्यही भएर आइहाल्यो क्या मलाई त्यो त्यो मलाई ट्रमा के भएको होला, त्यही भएको होला क्या।
उम्, उम्, होइन। त्यो मलाई अहिलेसम्म अनेस्टली भन्दा यो क्वेसन चाहिँ कसैले सोधेको थिएन है, लाइक
त्यही भएर हजुरबाट। अँ, होइन, I don't know दिदी, हजुरले यो कुरा फेस गर्नुभएको थियो कि अब, किनभने हजुरहरूलाई ट्रस्ट गर्नेहरू पर्नुभयो क्या, किनभने मैले त हजुरलाई त धेरै पहिलादेखिको हजुरले स्टार्ट गरेदेखिको मैले हेरेको हो। अनि हेर्दाखेरि मलाई धेरै नै कुरा क्वेसन सोध्नु मन परिरहेको थियो क्या।
Oh, wow.
अब किनभने जो मान्छे इन्ट्रेस्टेड हुन्छ नि उसलाई भएको नभएको के के क्वेसन हो, धेरै गुम्सेर बसेको क्वेसन क्या, भने कुनै कुनै शब्द ए सोचेर बोलौँ कि नै भन्ने खालको पनि हुन्छ मलाई है।
Uh,
तर अब मैले गर्ने नै छु।
I'm glad तपाईँ आउनुभयो है, तपाईँ आएर यो सबै क्वेसनहरू सोध्नुभयो, लाइक I'm very glad है। अब सोचेर मात्र बसेर भएन क्या सिस्टर, फलो मात्र गरेर भएन, सुरु गर्नु पऱ्यो क्या बिजनेस, होइन?
हजुर हजुर, मलाई चाहिँ गर्नु चाहिँ मन परिरहेको थियो, तर मलाई अलिक एक दुईवटा कुरामा चाहिँ जस्तै लिगल इलिगल अनि त्यसपछि कतिको मैले आज सोसलमा आएर सोसियल मिडियामा आएर मैले केही दुई चार शब्द राखेँ भने मैले त्यो पुऱ्याउनु पनि सक्नु पऱ्यो क्या, त्यो कुरा चाहिँ हो।
हो। हन्ड्रेड पर्सेन्ट हो हो, होइन तपाईँले सक्नुहुन्छ बिस्तारै।
उम्, अब किनभने अहिले भनेको अहिले म मात्रै छुइनँ, मेरो पछाडि लट्स अफ जेनेरेसनहरू छ होइन, मेरो जेनेरेसन, मेरो फ्यामिली मेम्बरहरू धेरै हुनुहुन्छ। एकपल्ट लागेको चिटिङले फेरि कहिलेसम्म त्यही नै हुन्छ क्या। त्यही भएर म चाहिँ अलिकति मलाई चाहिँ यो लाइनहरू धेरै नै मनपर्ने, मैले धेरै नै सर्च गरेँ, तर अलिकति हुन्छ नि ट्रसेबल, अब कसलाई गएर भन्ने, किनभने अब हाम्रो इङ्ग्लिस राम्रो छ, मेरो इङ्ग्लिस राम्रो छैन, अब उनीहरूले बोलेको नेटिभ इङ्ग्लिसहरू मेरोमा मेरो मेरो सर्कलभन्दा बाहिरको कुरा हो।
उम्, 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 उम्,
अनि उनीहरूले किनभने अब त्यति एजुकेटेड मान्छे पनि होइन, मैले हायर स्कुल गरेको मान्छे, अनि अब त्यस्तो खतरा नै छु जस्तो पनि लाग्दैन क्या, अनि हुन्छ नि त, त्यही भएर चाहिँ म चाहिँ अलिकति इन्टरभल भए जस्तो भयो क्या।
उम्।
तर मलाई मार्केटमा आउनु मन परेको छ, कसरी आउने भन्ने कुरा चाहिँ मलाई थाहा छैन फेरि। अनि त्यही भएर हजुरलाई phone.
There you go. You're coming from here.
उम्, अहिले म यहाँ छु।
I'll bring you in the market.
I'm sure मैले अब यहाँनिर के अरे नभए पनि डिजिटल मार्केटिङ मैले हजुरले त्यहाँबाट त्यो कोर्स चाहिँ मैले आज नै मैले स्टार्ट गर्छु जस्तो मलाई लाग्दैछ। त्यतिकै एनर्जी आएको छ क्या, हेर्नु न मेरो बोलीबाट, आम्मा म त खतरा गर्छु जस्तो लाग्छ नि।
Let's go, let's go.
यस्तो हो कि रूपा सिस, जब त्यो गर्छु भन्ने हुन्छ नि, त्यो बेला गऱ्यो भने गरेको गरे हो क्या। सिरियसली भने लाइफमा सबै कुरा त्यही हो क्या, होइन? अरू अरू पनि बिजनेस मात्र होइन, जुन पनि कुरा के मैले गर्छु भनेपछि गरिहाल्यो भने चाहिँ भइहाल्यो। म भोलि गर्छु भने त्यो भोलि नि भोलि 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 बाद हुन्छ क्या, कहिले नै हुँदैन किन है। त्यही भएर यदि तपाईँले मलाई यति धेरै वाच गरेर राख्नु भएको छ, तपाईँलाई यति धेरै इन्ट्रेस्ट छ भने चाहिँ let's get it started भन्छु म है। सुरु गर्नुहोस् होइन, I will be here होइन। तपाईँलाई म विकली कोचिङ, हाम्रो मेन्टरसिप सपोर्टहरू पाउनुहुन्छ या लेगेसी बिल्डरमा सबै कुरा सिक्नुहुन्छ होइन। त्यही भएर लाइक आउट चाहिँ let's do it. त्यसो लिगल इलिगलको वरि गर्नु पर्दैन, this is legal, त्यति चाहिँ म 100% भन्न सक्छु है। हाम्रो भीमा सिसले के सोध्दै भएको छ, नेपालमा ई सेवा मोबाइल एप छ भन्छ नि सिस्टर, पेमेन्ट गेटवेको लागि हो र सिस्टर? Let's find it. अब यसो बुझ्नु पर्यो है, त्यसो भए मलाई थाहा थिएन है, हेर्नुपर्छ सिस्टर, मलाई भन्नु है। त्यो कुरा भयो भने त झन् एकदम वा ओके, बुझेर हेर्नुहोस् ल। हाम्रोमा चाहिँ त्यो कनेक्ट गर्नु मिल्यो भने त भइहाल्यो नि, सिधै नेपालबाट पनि पेमेन्ट गेटवे हुन्छ भन्ने भयो नि त होइन। बुझेर हेर्नुहोस् है सिस्टर। वा, that's a very good news, मलाई त्यो चाहिँ थाहा भएन है। ओके, अब चाहिँ अरू केही क्वेसन छ भने भन्नुहोस्, होइन भने चाहिँ आजलाई यति नै भन्नु पर्ला जस्तो छ नि है। हाम्रो पर्वत खड्का ब्रदर त एक शब्द बोलेको भए के भन्थेन, सुनेर मात्र बस्नुभयो त brother. Okay, anyways Rupa sis, thank you so much for joining है। भीमा सिस अनि पर्वत खड्का अनि अरू सबैजना जो आएर फेरि जानुभयो होइन, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद है। मलाई यो आजको कल चाहिँ एकदम रमाइलो लाग्यो है। यसको रिप्ले पनि छ है, रिप्ले चाहिँ म पठाइदिन्छु होला होइन, म पठाइदिन्छु, नहोला पठाइदिन्छु सबैलाई है। रूपा सिस, यदि मेरो सिस्टममा तपाईँ हुनुहुन्छ भने चाहिँ make sure you go there, तपाईँले यसको रिप्लाई सबै रिप्ले आउनुहुन्छ। तपाईँले अगाडि पनि धेरै कुराहरू छुटाउनु भएको थियो है। makemoneywithkamala.com मेरो वेबसाइटमा जानुभयो भने अहिले चाहिँ अलिक डिफ्रेन्ट भएको छ, beacon.ai/kamalarani छ है। त्यसको राख्नुको मतलब भनेको चाहिँ मेरोमा चाहिँ अहिले मैले एउटा कम्युनिटी होस्ट गरेको छु कि है, त्यो कम्युनिटी पनि होस्ट गरेको भएर चाहिँ मैले हुन्छ नि त्यो डिफ्रेन्ट लिङ्क राख्नु परेको भएर चाहिँ बिकन एआई भनेर राखेको छु है। त्यसको फर्स्ट लिङ्क चाहिँ वेबसाइट हो। Please make sure to you put your email, त्यहाँ इमेल एड्रेस हाल्नु होला ताकि तपाईँले यसको रिप्ले पनि पाउनुहुन्छ है त। Thank you so much, you welcome. Wait sister भन्नुभयो त किन Bhima sis, what you mean wait? तपाईँको के क्वेसन छ?
म हजुर सिस्टर,
हजुर।
सबैको सक्यो भने मेरो क्वेसन राख्छु भनेर वेट गरेर बसेको कि।
आमै।
सबैलाई सक्न दिएको नि।
कति ज्ञानी भएर बस्नु भएको छ त, लिङ्क सेन्ड गरिदिनु।
ओ।
रूपा सिस हजुर इन्स्टाग्राममा हुनुहुन्छ? इन्स्टाग्राममा हुनुहुन्छ भने मलाई मेसेज पठाउनु न ल। अगेन मेरो लिङ्क चाहिँ के हो भने पठाउनु है, बिएसिआई बिकन
स्क्रिन सेयर यहाँ हो।
यो हो क्या मेरो लिङ्क चाहिँ होइन। यहाँबाट चाहिँ तपाईँले यो लिङ्क भनेर त्यसरी लिङ्क जानु नमिल्ने रहेछ त।
स्क्रिन सेयर
बिकन मैले राखेर हिँड्छु क्या हो त।
भिडियो अन गरेको।
टिकटकमै जानुभयो भने पनि मेरो त्यो हुन्छ नि प्रोफाइलमा लिङ्क छ नि सेस होइन, त्यहाँ छ क्या, त्यहाँ जानुभयो भने देख्नुहुन्छ तपाईँले। Can I copy this? Copy link address. यो यहाँ टिकटक पो आउँदो रहेछ त। ए होइन होइन, ठिकै रहेछ, बिकन नै आउँदो रहेछ। यहाँ गएर जानुभयो भने यो फास्ट लिङ्क चाहिँ हो है, फास्ट लिङ्क चाहिँ जानु होला है। मैले सेयर गरिरहेको छु कि छैन, छैन जस्तो लाग्यो। Thank you so much sis, thank you, thank you Rupa sis. के भन्छ हाम्रो पर्वत ब्रदरको पनि केही पनि क्वेसन छैन भने चाहिँ म यो कल चाहिँ एन्ड गर्दैछु। हाम्रो भीमा सिस चाहिँ मेरो आफ्नै क्लाइन्ट हो, उहाँसँग चाहिँ कुरा गर्छु अब है त। Thank you so much guys, bye. केही क्वेसन छ भने मलाई इमेल गर्दा नि भयो, मलाई हुन्छ नि इन्स्टाग्राममा मेसेज गर्नुभए पनि हुन्छ है, फेसबुकमा मेसेज गर्नुभए पनि हुन्छ है। Thank you so much है त, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है त। Thank you Rupa sis, I'm looking forward to work with you है त। तपाईँसँग काम गर्नलाई चाहिँ म एकदम I'm very excited. हस्, ओके, बाई बाई पर्वत ब्रा।
हजुर सिस्टर।
हजुर।
अब बोल्न मिल्छ?
ए, मिल्छ मिल्छ, बोल्नुहोस् न। म यो रेकर्डिङ चाहिँ अफ गर्छु है त, किनभने।
हुन्छ।